हे अर्जुन, म समस्त जीवात्माका हृदयमा निवास गर्ने परमात्मा हुँ र म नै सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त्य पनि हुँ। जीवनमा निराश हुनु हुँदैन, किनकि कमजोर तिम्रो समय हो, तिमी होइनौ। जिन्दगी लामो अनि संसार सानो रहेछ। कहिले हराएको मान्छे भेटिन्छ, तर कहिले साथमै भएको मान्छे पनि हराउँछ। सबैलाई सुख दिने क्षमता सायद हाम्रो हातमा नहोला, तर हाम्रो कारणले अरू कसैलाई दुःख नपरोस्, यो चाहिँ अवश्य हाम्रो हातमा छ। नमस्कार, हामीलाई हेरेर बसिरहनुहुने यहाँहरू सबैमा आज फेरि लामो समयपछि अर्को भिडियो लिएर म हजुरहरू समक्ष आइसकेको छु। आशा छ हजुरहरू सबैलाई आरामै छ। आजको बसाइमा हामी भुटानको लालीधपरमा विक्रम सम्वत 2012 साल वैशाख 20 गते मङ्गलबारका दिन स्वर्गीय पिता प्रेम बहादुर पौड्याल र स्वर्गीय माता नरमाया पौड्यालका 9 सन्तानमध्ये साइला छोराका रूपमा जन्मनुभएका श्रद्धेय हजुरबुवा पदम लाल पौड्यालसँग गरेको जीवनका अन्तरङ्ग कुराकानीहरू रहनेछन्। जीवनमा कहिल्यै पनि औपचारिक शिक्षा लिन नपाए पनि धेरै शास्त्र र धामी विद्यामा भने निपुण हुनुहुन्छ। उहाँ एक सरल मृदभाषी र मिलनसार व्यक्तित्व पनि हुनुहुन्छ। धेरै वर्षसम्म भुटानमा बसेर 1990 सालको आन्दोलनसँगै सम्पूर्ण सम्पत्तिहरू छाडी नेपालको बेलडाङ्गी क्याम्प सेक्टर D2 Chhapra number 20 मा शरणार्थीका रूपमा फेरि लामो समयसम्म बस्नुभएको थियो। पछि फेरि तेस्रो मुलुक पुनर्वास कार्यक्रमसँगै 2009 सालमा सपरिवार अमेरिकाको साउथ डाकोटामा आउनुभएको थियो। साउथ डाकोटामा 7 वर्ष बसी पछि फेरि त्यहाँबाट बसाइँ सरेर ओहायो आउनुभएको थियो। 8 सन्तान जन्माएर 6 सन्तान हुर्काउनुभएका हजुरबुवा आफ्नी प्यारी श्रीमती लीलामाया पौड्याल सहित कान्छा छोरा बुहारीसँग हाल अमेरिकाको ओहायो राज्यमा बस्दै आउनुभएको छ। धेरै नाता नातिनीका धनी हजुरबुवा हँसिलो मुहारका पनि धनी हुनुहुन्छ। सधैँ झैँ आज पनि हामी पुराना कुरा, दुःखका कुरा, जीवन र जगतका कुरा, सङ्घर्ष र परिणामका कुरा, देश र झन्डा गुमाएका कुरा अनि सुखका कुरा त अवश्य सुन्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, जसले गर्दा हामीलाई यस्ता पुराना कुराहरू समेटिएका भिडियोहरू ल्याउन प्रेरणा मिल्नेछ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा हामी हजुरहरूसँग सिधै आइपुग्न सक्नेछौँ। यसो भन्दै हजुरबुवासँग गरेको यो रमाइलो भलाकुसारी हजुरहरू समक्ष पस्कन चाहे। हस्त धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्। बढी नमस्कार।
नमस्कार।
आज धेरै दिन पछाडि म तपाईँसँग यसो भलाकुसारी गर्नका लागि आएको छु। अनि हजुरलाई अहिले कस्तो छ?
ठिकै छ।
ठिकै छ। अहिले खानापिनाहरू खाना ओर्नलाई कस्तो छ?
खाँदैछु हौ, अलिअलि रुच्दैछ।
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 ए, अनि हजुरको नाम चाहिँ?
मेरो नाम पदम पौडेल।
पदम पौडेल।
हजुर।
अनि हजुरको आमाको नाम?
नरमाया।
नरमाया पौडेल।
पौडेल।
अनि तपाईँको मामाली?
भट्टराई।
भट्टराई।
हजुर।
ए, अनि हजुरको बुवा?
अब पदम ए प्रेमबहादुर।
बुवाको नाम? प्रेमबहादुर।
प्रेमबहादुर पौडेल।
अनि तपाईँका कतिजना दाजुभाइ?
हामी 5 भाइ दाजुभाइ, दिदी बहिनी 4 बहिनी।
दिदी बहिनी? 4 बहिनी।
हजुर।
अनि दाजुभाइहरू सबै यहीँ हुनुहुन्छ कि?
छैनन् नि, दुई भाइ चाहिँ गइसके।
ए, स्वर्गवास हुनुभयो?
अब हजुर।
ए
जेठा चाहिँ 21 सालमै गए।
हजुर।
माइला त उनी क्याम्पमा गएका हुन्।
हजुर।
माइला गएको पनि निकै पो भयो त हौ, कति 17-18 वर्ष भयो।
17-18 वर्ष भयो।
हजुर।
ए, अनि अरूजना चाहिँ यहीँ हुनुहुन्छ?
3 भाइ यहीँ छौँ।
3 भाइ हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ साइलो?
म साइलो।
ए
साइलो काइलो पिचबकमा छ।
हजुर।
कान्छो पनि यहीँ छ, कान्छो पनि ए ओहायोमै छ।
ए ओहायोमै।
हजुर।
अनि तपाईँको दिदी बहिनी चाहिँ?
4 बहिनी।
4 बहिनी।
4 बहिनीमा अब दोडी गइसके, माइली र कान्छी,
हजुर। हजुर।
साइली र जेठी चाहिँ छन्।
ए, के के थरीलाई दिनुभएको थियो?
जेठी चुवान, माइली र कान्छी दाल,
हजुर। हजुर।
माइली र कान्छी दाल भनेपछि साइली पनि दाल,
ए,
तिनवटी दाल लागेको छ।
तिनवटी दाललाई एकजना चुहान।
कान्छी र साइली चाहिँ दाजुभाइ, अब माइली चाहिँ दाल चाहिँ दालै हुन्।
हजुर।
अब भाइ भाइका छोरा त्यस्तै होला।
ए, अनि अहिले हजुरका छोराछोरी चाहिँ कतिजना?
मेरा छोराछोरी 8 जना जन्मेकामा 2 जना गइसकेका हुन्।
हजुर।
अब 6 जना चाहिँ छन् अहिले।
ए, 6 जना चाहिँ छँदैछन्।
छन्।
दुईवटा छोरा, 4 बहिनी छोरी।
हजुर हजुर।
जाने चाहिँ छोराछोरी?
छोरा र छोरी, माइलो छोरो माइली छोरी गइसके।
छोरा र छोरी। ए, तपाईँ कति सालमा जन्मिनु भएको?
म त 8 सालमा, ए 12 सालमा, 8 सालमा, 12 साल वैशाख लाग्दै 20 गते।
8 सालमा। 12 साल। के महिना? कति गते? 20 गते।
हजुर।
बार चाहिँ के बार?
मङ्गलबार।
मङ्गलबार।
हजुर।
जे हो सबै थाहा रहेछ तपाईँलाई।
त्यति चाहिँ थाहा छ मलाई।
अनि तपाईँ जन्मिएको ठाउँ चाहिँ?
लालीदपर, भुटान।
लालितापुर, भुटान। तपाईँको हजुरबुवाहरू चाहिँ भुटान कहिले जानुभएको रहेछ?
भुटान 90-91 सालमा। हजुर हजुर।
91 सालतिर जानुभएको रहेछ। अनि तपाईँको पहाडको वृत्ता चाहिँ कुन?
पहाड चाहिँ ताप्लेजुङ जिल्ला, अहिले फाखोला, फाखोला फिक्याबाट गएका रहेछन्
थाहा होला? ए, हजुरबुवाहरू जानुभयो।
हजुरबाहरू।
तपाईँको हजुरबुवाहरू चाहिँ कति भाइ?
हजुरबाहरू 4 भाइ।
ए
मेरा हजुरबा जेठा हुन्, माइला जन्तरे बाबैका, कान्छा दिल्लीराम,
हजुर। हजुर। हजुर।
काइला पहाडमै छन् अहिले, छोराहरू पहाडमै छन्, त्यही फिक्यामै छन्।
ए ए, अनि तपाईँले जाँदा नि तपाईँको बुवाहरू एकै ठाउँ हुनुहुन्थ्यो कि छुट्टै छुट्टा छुट्टै हुनुहुन्थ्यो?
अब हामीहरूले जाँदा चाहिँ छुट्टा छुट्टै थिए, छुट्टा छुट्टै थिए।
छुट्टा छुट्टै हुनुहुन्थ्यो। ए
काइला छुक्काममा थिए,
हजुर।
कान्छा त कति 12 सालमा हामी जन्म्यो, 13-14 सालमा होला कान्छा काका खसेको।
ए, भनेपछि काकालाई राम्ररी देख्नुभयो?
देखिनँ, देखेन, 1.5 वर्षको भयो, 1.5 वर्ष।
देख्नु भएन। ए, भनेपछि 2 वर्षको त हुनुहुन्थ्यो त्यतिखेर? हजुर। अनि तपाईँले बुवा आमालाई चाहिँ देख्नु पाउनुभयो पाउनु भएन?
मेरा बुवा आमाले त देखेको नि, नेपालमा आइवरी खस्नु भएको।
खस्नु ए भए चाहिँ त्यति धेरै वर्ष भएर हिँड्छ।
आमा खसेको चाहिँ 26-27 वर्ष भयो होला।
हजुर।
बाबा खसेको त 8 वर्ष पछाडि हो आमा खसेको
भनेपछि 20 वर्ष नाघिसक्यो।
नागो।
अनि तपाईँलाई बुवा र आमा दुईजनामा कसले धेरै माया गर्नुहुन्थ्यो?
माया त बराबर हो, अब बाबु आमाले बराबर गर्नुहुन्थ्यो।
बराबर हो? ए,
अब बाबु आमाको माया भनेको अर्को छुट्टै आनन्द हुन्थ्यो होइन।
छुट्टै हुँदैन। हजुर।
तर हामी चाहिँ आमाको भन्दा बाबा चाहिँ अलिकति डर मान्ने, हामी चाहिँ छोराछोरी खालमा सबै बाउ आएपछि चापचुप हुने
डर हजुर। जमाना त्यस्तो थियो।
जमाना त्यस्तो हो।
हजुर।
र पनि त्यो गाली गर्ने कुट्ने ओर्ने केही होइन, तर यो मन नै त्यस्तो।
त्यस्तो। अनि तपाईँहरू दाजुभाइ सानोमा हुँदा कतिको झगडा पर्थ्यो दाजुभाइ दिदीबहिनी?
अब पर्दैन त, पर्दैन त।
फ्याट्टै पर्दैन।
फेरि दिदीबहिनीका चाहिँ हामी दाजुभाइ साह्रै प्यारा प्यारा, माया गर्ने, दिदीबहिनीले चाहिँ साह्रै माया गर्ने।
साह्रै माया गर्ने। ए, अनि तपाईँलाई नि सानोमा त अब धेरै सानो भइगयो, अलि ठुलो भए चाहिँ तपाईँ जन्मेको घर चाहिँ कस्तो थियो?
म जन्मेको घर चाहिँ अब झोप्रे घर थियो अरे।
हजुर।
पछाडि मैले जानिकन चाहिँ
हजुर।
हाम्रा अहिले भएको हामीहरू छोडेर आएको ठुलो घर चाहिँ माल दिदीको बिहे गरेका बेला चाहिँ तलो छापेको थियो,
हजुर। भनेपछि तलै घर।
तले घर।
हजुर।
हाम्रो अहिले भुटानबाट छोडेर आएको घर चाहिँ तले घर थियो।
हजुर।
त्यो घरलाई छोडेर आइयो।
अहिले त धेरैजनाले बिर्सी पनि सके। तपाईँको भुटानको घर नम्बर कति हो?
घर नम्बर चाहिँ 9 हो, 9,
9 छाप। अनि घर नम्बरदेखि ठाम नम्बर?
ठाम नम्बर 197।
197। जे होस् त्यो छँदैछ, छँदैछ, कन्ठै भएको।
हजुर, छँदैछ, त्यो चाहिँ कण्ठै भएको।
अनि तपाईँले जान्दा नि कस्ता खालका लुगा लाउँथे सानोमा केटाकेटीले कस्ता?
केटाकेटीमा अब मैले जान्दा चाहिँ हामीहरूलाई चाहिँ हजुरबाले चाहिँ कमेज र सुरुवाल चाहिँ हातले सिलाएर दिनुहुन्थ्यो, जिनका, हो त्यस्तो लाइन्थ्यो।
हजुर। हजुर। ए जिनको थियो त्यतिखेर।
त्यो दिन जिनको चलन थियो।
हजुर।
त्यहाँबाट अलिक पछाडि पछाडि चाहिँ हामीहरूलाई लाउन ओर्न, कपडा लाउने ओर्नमा त्यति दुःख दिएनन् बाबाले नि।
हजुर।
अब राम्रै लुगाहरू यस्तो लाइन्थ्यो, अरूको भन्दा अलिकति हामी।
हजुर। अनि केटाकेटी अहिले त यहाँ अब केटाकेटीलाई खेल्ने आइप्याडदेखि घरदेखि कहीँ जाँदैनन्। त्यतिखेर तपाईँहरू सानोमा केटाकेटी हुँदा के खेल्नुहुन्थ्यो?
अब त्यति बेला त डन्डीफोर काठको,
डन्डीबियो। अरू के के खेल्नुहुन्थ्यो?
अरू त्यही डन्डीफोरहरू अनि यो झुम्राका गोल बनाएर हो त्यस्तो पनि खेल्थ्यौँ खेल्न चाहिँ बेला बेला।
तल खेतमा गयो।
अनि यो के अरे पानी परेको बेला अब पाखा ठाउँमा चिप्ली खेल्ने हो त्यस्तो हुन्थ्यो।
हजुर। बेलुका आउँदा त लुगा त ढुट्टो।
अब हिलै हुन्थ्यो नि, हिलै। अब एउटा रमाइलो पनि हुन्थ्यो त्यति बेलाको आनन्द सम्झिँदा होइन।
तपाईँलाई अहिले यसो फर्केर सिधै सानो सानो केटाकेटी हुनु भने कस्तो लाग्छ?
त्यो दिन सम्झिँदा त अब कहाँ हो कहाँ के, धन्न बाँचेर आइएछ जस्तो नि। तर एक प्रकार अब रमाइलो, त्यो ठाउँको सम्झिँदा त अब रमाइलो, त्यही नै आनन्द हो, त्यही नै आनन्द हो।
हजुर। त्यही नै आनन्द, त्यही नै आनन्द। अनि तपाईँहरू कहिलेकाहीँ दाजु अलि अलिक बढेपछि गाई बाख्रा हेर्न जान सक्ने भएपछि तपाईँहरू गाई बाख्रा हेर्न त जानुभयो होला?
गइयो,
हजुर। गाई बाख्रा हेर्न जाँदा कहिलेकाहीँ ल हौ अलिकति चामल चोरेर लिएर जाउँ अथवा के चोरेर लिएर जाउँ भनेर लिएर गएर खानुभयो खानुभएन?
ए खाइयो खाइयो, त्यस्तो कति खाइयो खाइयो। चामल अब के अरे धान कुट्थ्यो नि त ढिकीमा, हो त्यो अब चामल दिएकाले हुँदैन थियो, दिन्थे एक एक मानो जति दिन्थे त्यतिकै चामल खान, त्यसले नभएर अनि चोरेर पनि लगेर गोपेका ढुङ्ग्री काटेर चामल हालेर पानी लाएर चाहिँ भात पकाएर पनि खाइयो।
हजुर। अँ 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 अँ
अब त्यस्तो गरेर अनि सब्जीहरू आलु चोरेर लगेर मजाले काटेर पकाएर हो त्यस्तो पनि खाइयो।
अँ काटेर अँ अँ काँक्राहरू यस्तोहरू चोर्नु भएछ भएन?
काँक्राहरू चाहिँ चोरिएन भन्दा एउटा काँक्राको कहानी छ फेरि।
अँ
भदौको दिन थियो कि
हजुर।
सानो भर्खर काँक्रा साउन भदौ रहेछ हौ, यत्र काँक्रा फल्ने,
अँ अँ
गोरु जोतेर कोदो रोप्ने ठाउँ जोतेर गोरु फुकाएर आएँ। त्यो काँक्रो चाहिँ चेलीबेटीको हक हुन्थ्यो।
अँ
अनि त्यो काँक्रो गोरु बाँधेर घाँस हालिदिएर अनि यसो झ्यालमा हेरेको काँक्रा देखियो। काँक्रो टपक्क टिपेर खाँदै थिएँ, दाजुले काँक्रो खायो भने कान्छी बहिनी च्याउन आए, घर घुमेर खाँदै थिएँ।
अँ अँ
पछि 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 आए, अब झर्नु पर्यो उँधो कामतिर भनेर खुत्रुको आँगनका डिलामा ओर्लिरहेको थिएँ कि बङ्गै लडेर यो घुँडो फर्लकै काटो, फर्लकै काटो, खुन त छलल्ल गयो नि त।
हजुर। अँ अँ
त्यति बेला बेहोस भएछु म। त्यो दाग छ अहिले पनि छ।
अँ
त्यो चाहिँ आलै सम्झिँदा नि त्यो चोरेर खाएको भाग्ने भएर त्यो हेर्नु न त्यस्तो पनि हुन्छ।
लाग्ने। ए हुन्छ हुन्छ हुन्छ।
त्यस्तो
ए, अनि अझै बढ्दै बढ्दै जाँदा अब 5-7 वर्षको भएपछि त अर्म पर्म पनि गर्न थाल्थ्यो होला त्यतिखेर।
गरियो अर्म पर्म गरियो।
तपाईँ कति वर्षको हुँदादेखि चाहिँ तपाईँले बुवा आमालाई सघाएर अर्म पर्ममा जान थाल्नुभयो?
अर्म पर्ममा चाहिँ म त त्यो खेतालो पर्व चाहिँ त्यति गइनँ।
हजुर।
म यो 10 वर्षको भएदेखि चाहिँ अब सबै थाहा हुने कुरो हो होइन।
हजुर।
म गोठा बसेँ।
हजुर।
गोठा बसेँ। त्यति बेला 10-11 वर्षका मान्छेले 10 पाते ठेकामा मोही पार्ने, फेरि त्यो एक दिन एक दिन दिनै पछि मोही पारेर घिउ झिक्ने, अब वस्तु दुने, गाई दुने, भैँसी दुने।
हजुर। हजुर। हजुर।
त्यो त्यति बेलाका समयमा पनि 12-13वटा गाई, 6-7मा भैँसी दुन्थे एक्लै एक्लै 10 वर्षको मान्छेले।
हजुर। 8, 10 वर्षको मान्छेले।
अहिलेकाले गर्दैन त।
10 वर्षलाई के गर्थे? के गर्थे? के गर्थे?
हो त्यसरी बसेको। अलि पछि पछि ठुलो भएपछि त अब सबै बाबाहरूले पनि चाल पाउने भए। हामी तपाईँको बाबासँग नि अब के अरे यो बेगारीहरू जाँदा सँगै पनि हिँडियो परदेशीमा।
हजुर। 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 अनि तपाईँ स्कुल चाहिँ जानु भएन?
म गइनँ स्कुल।
स्कुल थिएन र जानु भएन कि?
अब हाम्रा पालामा थिएन पनि, पछाडि बन्यो, गोसी स्कुल बन्यो होइन।
हजुर।
त्यति बेला स्कुल लाउन भनेर चाहिँ गरेँ, नाम पनि लेखेँ।
हजुर। हजुर।
अब केमा सुविधा मिलेन, के भयो, लाएनन् भन्दा पनि अब लाउन चाहिँ जोडै गरेँ, अब के भयो होइन, स्कुल चाहिँ जान पाइएन हो।
हजुर। अनि तपाईँले थाहा पाउँदा नि तपाईँका छरछिमेकीहरू को को थिए?
छरछिमेक त हाम्रा गाउँमा त पौडेलै मात्रै थिए।
सबै पौडेल।
अनि एक घर चुहान, एक घर भट्टराई,
हजुर। हजुर।
एक घर दाहाल, त्यति नै, अरू सबै पौडेल,
ए, भनेपछि त गाउँ, त्यो गाउँै पौडेल गाउँ रहेछ।
पौडेल गाउँ।
अनि यो अब पौडेल गाउँ भन्दै गर्दा नि तपाईँलाई एउटा कुरा सोध्न मन पर्यो मलाई। यो डाँडा घरे, पुछार घरे, माझ घरे, यो के के चाहिँ कसरी रहन गयो?
यो चाहिँ पहाडकै कुरो होला होइन।
हजुर।
हामीहरूलाई माझघरे भन्थे।
हजुर।
डाँडा घरे भन्ने चाहिँ फेरि यो चाहिँ अलिकति त्यहाँ अनौठो छ। डाँडा घरे भन्ने यी हाम्रा चन्द्रबहादुर माइलाहरू, ती चाहिँ पहाडमै हुन्थ्यो भने।
हजुर।
अब डाँडामा घर थियो थिएन म जान्दिनँ, भुटानमै घर हो कि होइन।
हजुर।
डाँडा घरे तिनीहरूलाई भन्थे। गैरा घरे यी हाम्रा गैरा र काइँलोहरू भन्छौँ, हो साउने माइलाहरू हो, तिनीहरू गैरा घरे, तिनीहरूलाई गैरा घरे भनिन्थ्यो।
हजुर। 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 हजुर।
फेरि तिनै गैरा घरेका छोरा माइला चाहिँ साउने माइला,
त्यो ऊ चाहिँ फेरि गहिरा घरैबाट साउने कसरी हुनु?
साउनेमा बसेर साउने भएका, खोबीबारीमा बसेर खोबीबारी भएका हाम्रा यी इन्द्रप्रसादका बाबुहरू,
अँ, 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 ए,
यी हाम्रा दलेका हजुरबाहरू खोइबारीमा बसेर खोइबारी खोइबारी हो, त्यसरी नाम भएका हुन्।
ए,
अब हामीहरू गैरा घरे भयौँ, सिरान घरे यी सिरान र केटाहरू भए,
भए।
गैरा घरे ती भए, डाँडा घरे यी डाँडा घरे माइलाहरू भए,
हजुर।
पुछार घरे मण्डलहरू भयो, यी भट्टराई हो यसरी।
अँ। अनि अब तपाईँ गोठामा बस्नुभयो 10-12 वर्षको उमेरदेखि, गाई पालेर कति वर्षसम्म बस्नुभयो गोठामा चाहिँ?
म त अब गोठ चाहिँ मैले 10 वर्षकोदेखि लगेर कति 35-36 वर्षको हुँदा नेपाल छोडियो, ए भुटान छोडियो होइन।
हजुर।
त्यति बेला म गोठैबाट चाहिँ बिदा भएर चाहिँ नेपाल आएको।
ए, भनेपछि धेरै वर्ष गोठमा बस्नुभयो।
धेरै वर्ष बसेँ म।
जस तपाईँलाई अहिले यसो यसो फर्केर मैले तपाईँलाई तपाईँको गाईका के के नाम गरेका गाई थिए भनेर सोधेँ भने भन्न सक्नुहुन्छ?
अब कतिका सकिन्छ, कतिका बिर्सियो होइन।
ल, कतिवटा भन्नुहुन्छ भन्नुहोस् त।
अब उजेली भनिन्थ्यो, पोटली भनिन्थ्यो, रुपौली भनिन्थ्यो, माली, दरमाली,
ए,
झिल्को होइन, झुली, कथुरी, जुनेली, यस्ता।
ए, हजुर। ए, त्यो अब यो यस्तो हुन्छ अरे, गाई गोठ पाल्ने मान्छेलाई के हुन्छ अरे भने कुनै कुनै गाईहरू यस्तो गाई हुन्छन् अरे कि जुन गाईलाई आफू जहाँ गए पनि त्यो गाईको याद आउने अथवा त्यो गाई मेरो यस्तो नाम गरेको गाई थियो भन्ने हुन्छ अरे।
हो नि हो,
तपाईँलाई चाहिँ कुनै त्यस्तो गाईहरू थियो कि थिएन?
थिए नि हो, थिए, एउटा मात्रै होइन। अब गोठामा दुई तिनवटा गाईका चाहिँ बिर्सिन सक्ने नाम हुन्छन्, त्यो सम्झिँदा नि सपना पनि देखिन्छ तिनीहरू चाहिँ।
हजुर हजुर। अनि तपाईँले त्यो दुधहरू बेच्नुहुन्थ्यो कि बेच्नुहुन्न थियो?
बजार भाउ थिएन, त्यो जति हो त्यही मोही पारो, घिउ निकालो, त्यति हो खायो।
थिएन? हजुर। खायो। ए
खाना पनि त कहाँ प्रशस्त खाइन्थ्यो र त्यो घिउ बेच्न। अब मैले जान्दाखेरि 3 रुपियाँ किलोदेखि घिउ बेच्न थालेको।
हजुर।
पछि पछि अब हाम्रै गोठबाट, यो जन्त्रबाईको गोठबाट र हाम्रा गोठबाट घिउको भाउ बढाउँथ्यौँ। बढाउँदै बढाउँदै अब 9 भयो, 9बाट 10 भयो, 12 भयो, 15 भयो, यसरी बढाउँदै बढाउँदै
बढाउँदै बढाउँदै। ल अब त फेरि घिउको दाम ल्याइहाल्नुभयो। म तपाईँलाई सोध्ने भए तपाईँले जान्दा खसीको मासुको दाम कसरी केजी थियो?
25 25 रुपियाँ।
25 रुपियाँ केजी थियो। सुन कसरी तोला थियो?
अब सुन चाहिँ मलाई थाहा भएन हो, सुन चाहिँ किनबेच पनि गरिएन, त्यो चाहिँ थाहा नहुने कुरो हो होइन, त्यो थाहा भएन।
हजुर।
सुन किनबेच गर्ने साह्रै थिएनन् पनि हौ भुटानमा, थिएन।
थिएनन्, त्यतिखेर थिएनन्। तपाईँ पहिलोचोटि दोकान अथवा बजार कतिको उमेरमा जानुभएको थियो?
म 14 वर्षको हुँदा।
14 वर्ष।
हजुर।
पहिलाचोटि दोकानमा अथवा बजारमा गएर के किनेर खानुभयो?
मैले खाना चाहिँ त्यो बेलाको जमानामा अरू खाइएन, बिँडी किनेर खाइयो।
हजुर
बिँडी दिन्छन् कैयाले भन्थे होइन।
हजुर।
अनि बजारमा गयो, नुन कसरी हो भन्दा पहिले एउटा बिँडी दिन्थ्यो, हो त्यो बिँडी खाएको मैले।
अब यो बिडीको कुरा आउँदै गर्दा मैले तपाईँलाई अर्को कुरा नि सोधेँ। तपाईँले कत्रो उमेर हुँदादेखि चाहिँ सुर्ती चुरोट खान थाल्नुभयो?
मैले 12 वर्षको उमेरदेखि थालेँ।
12 वर्षदेखि।
हजुर।
गोठामा बस्नै पर्यो, चिसो खानै पर्यो।
चिसो।
कति उमेरसम्म खानुभयो?
अनि मैले त उमेर त भनौँ न आइवरी हिजो अस्तिसम्म खाएको नि हो, 2 वर्ष भयो मैले छोडेको।
खाएको। ए धेरै वर्ष खानुभयो, धेरै वर्ष खानु।
धेरै वर्ष खाइयो।
अनि के के अर्थ के के किनेर ल्याउनु भएको थियो पहिलोचोटि बजार गएर?
नुन, च्यारङ, मट्टीतेल यस्तै हो।
हजुर। कोसँग जानुभएको थियो?
अब पहिला जाँदा त दाजुहरूसँग गइयो।
दाजुहरूसँग जानुभएको थियो।
हजुर, दाजुहरूसँग।
अनि तपाईँहरूको बजार जान कति टाढा थियो?
अब बजार जाँदा 7 दिनको खाजासम्म बोक्नु पर्थ्यो।
आउन र जानलाई 7 दिन।
आज 7 दिनको
हजुर। हिँडेर जानु पर्यो काली खोला?
हिँडेर जानु पऱ्यो। कालीखोला, कालीखोला
भने चाहिँ खोला तर्दै तर्दै त्यहाँ जानु पर्यो।
खोला तर्नु पर्दैन थियो, हाम्रो चाहिँ माथि डाँडो हात्तीको डन्नी खेदेर जानु पर्थ्यो,
भने चाहिँ सामा खोलातिर पुग्नु परेन।
पुग्नु पर्दैन थियो। पछि पछि सन्तोला बोक्न चाहिँ अनि सावा खोलापट्टिबाट जान्थ्यौँ।
ए अनि गाई गोठमा बस्दा कुनै कुनै रमाइला क्षणहरू पनि हुन्छन् नि अथवा दुःखका क्षणहरू पनि हुन्छन् नि।
हुन्छ नि हो।
तपाईँलाई रमाइलो क्षण चाहिँ कुन भएको थियो?
रमाइलो छिड त गोठा बस्दा जहिले पनि रमाइलै हुन्छ होइन।
हजुर
अब त्यो गोठा बस्दाखेरि ओभानो राम्रो दिन हुँदाखेरि रमाइलै हुन्थ्यो। गोठामा बस्तुबाउसँग रमाउन खेल्न पाउँदा होइन।
हजुर। रमाउनु। नरमाइलो चाहिँ?
नरमाइलो त बर्खा झरी घरबाट जाँदैनथिएँ, 2-3 महिनासम्म जाँदैन थिएँ।
हजुर हजुर।
न फोन थियो न केही थियो होइन। त्यो सम्झिँदा त बैराग लाग्दो, काली हो नि हौ, त्यो काली लाग्दो हुन्छ।
2-3 महिनासम्म खानालाई चाहिँ अनि कसरी पुर्याउनुहुन्थ्यो?
लगिदिन्थे लगिदिन्थे।
लगिदिन्थ्यो। ए
अब त्यही फारू गरेर पनि आफल तफल गर्नु भएन।
हजुर। अनि तपाईँहरूले गोठ राखेको ठाउँमा जुका लाग्थ्यो कि लाग्दैन थियो?
आफल पहिला पहिला लाग्दैन थियो, पछि पछि त लाग्न थाल्यो जुका। अब पहिला पहिला चाहिँ थिएन थिएन। पहिला पहिला चाहिँ म 12-14 वर्षको उमेरदेखि चाहिँ यी अधिकारी बाबै नि हो, यी बाबै बुढा बाबैसँग गोठा बसेको मान्छे।
हजुर हजुर
ती बाबैसँग म 3-4 वर्ष सँगै बसेँ।
हजुर
अनि पछि पछि त अब छुट्टिएर उनीहरू पाउगाउँतिर गए, अब त्यहाँ छुट्टियो नि त।
हजुर हजुर। ए अनि अब गोठालो मान्छेलाई त मैले अहिले गोठाको मात्रै जोडिरहेको छु है।
अनि होइन, ठिकै छ।
तपाईँ गोठामा बस्ने मान्छे घाँस चाहिँ के के नाम गरेको घाँस काटेर ल्याउनुहुन्थ्यो?
अब बर्खा मास चाहिँ हामीले गोठ राख्ने पछि सालिमो पाउँथ्यो, फुर्के पाउँथ्यो, खरुकी पाउँथ्यो, यस्तो पाइन्थ्यो भिरमा।
हजुर।
अनि काँडे, निगालो यस्तो पाइन्थ्यो।
ए, अनि हिउँदमा चाहिँ?
हिउँदमा चाहिँ डाले घाँस भनेको अब के अरे काँडे लालीहरू, अर्को जात लाली भन्छौँ, त्यो जात लाली हो, यस्तो पाइन्थ्यो। थाली, अनि अर्को काउलोहरू।
ए, जङ्गलमा बस्ने मान्छेले, अब गोठ त जङ्गलमै हुन्छ, जङ्गलमा बस्ने मान्छेले म त पक्कै खायो, तपाईँहरू मौरी काट्न अथवा पुत्को काट्न कतिको जानुहुन्थ्यो?
जङ्गलमा हिँड्छ। पुतको चाहिँ होइन, मौरी चाहिँ काटिन्थ्यो।
हजुर।
भिर मौरी पनि काटिन्थ्यो, घरमा रुखामा घर मौरी नै भनौँ न, हो त्यस्तो पनि काटिन्थ्यो।
हजुर।
हुन त कोही कोही बेला त म त टिन टिनै आउँथ्यो नि भिर मौरीमा त। त्यो भिरामा हुन्छ होइन, घोचेर झार्नु पऱ्यो।
हजुर। बेच्न ओर्न मिल्छ कि मिल्दैन?
कसले किन्ने र कहाँ लगेर बेच्नु, कहाँ जति हो खायो त्यति नै हो।
ए, अब तपाईँलाई मैले फर्काएर फेरि घरतिरै ल्याएँ। तपाईँ झारलाङ्गी तिर्न जानुभयो कि जानु भएन?
गइयो।
कुन कुन?
म एक खेप गएँ कि त्यहाँबाट चाहिँ गइनँ।
हजुर।
अब गोठालो मान्छे, बरु गोठेबाट यसो खर्च पेलो अनि मान्छे लाउँथ्यौँ हो त्यसरी नै।
खर्च पेलो। बाटो खन्न जानुभयो?
बाटो खन्न म एक खेप गएँ।
कुन बाटो खन्नुभयो?
मैले माथि के अरे यो वाङ्दीको बाटो खनेको।
वाङ्दीको बाटो खन्नुभयो।
हजुर।
कति दिन बस्नुभयो?
22 दिन बसेँ होला हौ त्यो वाङ्दीको बाटो खन्दा।
ए
22 दिन बसेँ अनि म फर्केर आएँ। अनि काइँलो भाइ गयो एक महिनाको बेगरी गयो, त्यति नै हो।
ए
नभए हामी गयौँ भने मान्छे अब त्यत्रो बाटो दागनाको बाटो जाँदाखेरि मान्छे नै लायौँ।
हजुर।
अब नभ्याएर अब वस्तु थिए होइन, वस्तु भाउ हेर्नै पऱ्यो।
वस्तुभाउ हेर्नै पर्यो। ए, अनि तपाईँको दाजुभाइ कसैलाई स्कुल पढाउनु भयो कि पढाउनु भएन?
दाजुभाइ एउटा कान्छो भाइलाई पढाइयो,
हजुर।
अरूले त पढिएन, त्यसरी पढिएन।
अरूले पढिएन। अनि अब फेरि घरमा फर्केर घरमा आउँदैछौँ हामी। अब घरमा चाहिँ तपाईँ 35 वर्ष जङ्गलमै बसे तापनि तपाईँले कतिको उमेर हुँदा चाहिँ बिहे गर्नुभयो?
मैले बिहे गरेको चाहिँ 18 वर्षको।
18 वर्षको हुँदा मागेर बिहे गर्नुभयो?
हजुर। मागेर बाउले मागिदिए, बिहे गरियो होइन।
हजुर। त्यतिखेरको जमानै त्यस्तै थियो।
त्यतिखेरको जमाना अब
बडामालाई तपाईँले बिहे गर्नुभन्दा अगाडि देख्नु भएको थियो कि थिएन?
थिएन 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 थिएन।
फ्याट्टकै? ए, अनि तपाईँको ससुराली चाहिँ के थरी?
खड्का, पर खड्का हुन्।
खड्का। ए, अनि ससुरालीपट्टिका दाजुभाइ हुन्छन् नि, अहिले यहाँ हुनुहुन्छ कि कहाँ?
एक भाइ यहीँ छन्, एक भाइ भुटानमै छन्, दुईजना।
हजुर। ए, त्यति दुईजना? ए, अनि अब बिहेमा त उहिले 18 वर्षको भने चाहिँ धेर थोर धेरै धेरै थाहा थियो तपाईँलाई।
थाहा छ।
अनि बिहेमा चाहिँ पञ्चे बाजा बजाएर जानुभएको थियो?
पञ्चे बाजा बजाइयो बजाइयो।
हजुर।
अब बिहे भनेपछि उहिले भुटानमा पञ्चे बाजा नै बजाउँथे होइन, रातभरिको बिहे।
रातभरिको बिहे, निन्द्राले भुतुक्कै हुनु भएन?
अब निन्द्रा त अब कति लाग्थ्यो लाग्थ्यो नि त। अब भोलिपल्ट बेहुली लिएर जाँदा नि निन्द्राले झ्याप होइन, अप्ठ्यारो बाटो, अब बेहुली बोक्ने नसक्ने मान्छे बेहुलाले बोक्नु त भएन।
भएन।
अनि भिराको बाटो त हिँडाएरै लगे, निम्तोलामा गरेको नि त बिहे चाहिँ। अनि हो त्यस्तै
तपाईँले नि पहिलोचोटि बडामालाई अब त्यो मण्डपमै देख्नुभयो होला, छसै देख्दा तपाईँलाई कस्तो भएको थियो?
हो। होइन, कस्तो पनि भएन अब त्यो। अब म त अब एक खाले बुद्धि थियो नै भनौँ न होइन, 18 वर्षको थियो।
थियो। 18 वर्षको मान्छेलाई त केही न केही छ नि त।
अब मभन्दा चाहिँ अलिक सानै थिएँ र पनि मलाई त त्यस्तो केही फिल भएन।
ए,
भएन।
अनि घरमा अब बिहेमा रातभरि बसेर उहाँ घरमा गयो, अनि घरमा गएपछि त जन्ते बाख्रा खुवाउने चलन थियो होला।
त्यो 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 जन्ते बाख्रो खाइयो।
हजुर।
अब रेडी बनाएको हुन्छ होइन, घर बस्नेहरूले
तपाईँहरूलाई चाहिँ त्यो जन्ते बाख्रा खाँदा नि त्यो अरूलाई जस्तै त्यो चुइने टपेरामा दिएका थिए कि थालमा दिएका थिए?
हजुर। होइन, त्यो बेहुला बेहुलीलाई चाहिँ अब बेहुलापट्टि के अरे बेहुलीपट्टि चाहिँ चुने टपर नै परेका थिए होइन, यता घरपट्टि चाहिँ थालमै दिएको थियो, थालमै दिएको थियो।
थालमै दिएको थियो। न त चुइने टपरीमा थोरै मिठो दिँदैन, झोल त चाहिँ हराइहाल्छ
सबै होइन, बेहुला बेहुलीलाई मात्रै हो, फेरि अरू जन्तीहरूलाई त टपरैमा।
टपरीमा। तपाईँलाई अहिले यसो सम्झेर ल्याउँदा त्यतिखेरका मान्छेले नि त्यो टपरामा दिन साटो त घर घरबाट थाल लिएर आयो भन्न ठिक थियो रहेछ कि त्यो टपरै ठिक थियो जस्तो लाग्छ?
त्यो पनि त्यो त्यति बेलाको जमाना जुग अनुसारको गरेको होला होइन, त्यो एक प्रकारको ठिकै हो। तर त्यो यति तिरिक्क झोल हालिदिन्थे, एउटा फिर्को मासु आयो भने भाग्य ठुलो मिठो मात्रै हुन्थ्यो।
भाग्य।
अब त्यो अलिअलि भात भिज्यो भने त्यो मुछ्न झोल चुहिएर सबै जाइजान्थ्यो, त्यस्तो थियो।
अनि तपाईँको बिहेमा नि बाजा बजाउन आउने दमाईहरू
हजुर,
तपाईँले चिने जानेकै थियो कि
चिने जानेकै पाउ
लट्टे दमाईहरू भन्ने?
पाउ ए इमिरेका के पो थर त तिखात्री हो कि के हो त्यो, बाउलाई चाहिँ बुढो दमाई बुढो दमाई भन्थे, तिखात्री नै होला थर चाहिँ त्यसको।
ए अनि तपाईँको बिहे गर्दाखेरि त्यो समयमा एउटा बिहे गर्न कति खर्च लाग्थ्यो?
अब त्यति बेलाका जमानामा अब 1000 रुपियाँ निकाल्न भने यहाँ अहिले लाख रुपियाँ निकाले जस्तो हो।
जस्तो
1000 रुपियाँले चाहिँ लुगा कपडाहरू यसो के के जोडिन्थ्यो।
ए
त्यति बेला पैसाको धेरै अभाव हुन्थ्यो, अभाव हुन्थ्यो।
अभाव। अनि बिहे गरेर घरमा ल्याए पछाडि अनि फेरि तपाईँ गोठा जानुभयो?
अब म त गोठगोठै गोठगोठै
गोठगोठे। अनि पहिलोचोटि फर्काएर लानु पऱ्यो 3 दिन, 3 दिनमा लान्थ्यो त्यतिखेर?
होइन, 3 दिन 5 दिन हो त्यस्तो।
3 दिन 5 दिन। अनि लगेर कति कति वर्ष बस्नुभयो बडामा उतै गएर?
उतै गएर त कति बसियो, कति 3-4 वर्षै बसी, 5 वर्षै।
3-4 वर्ष बस्नुभयो। ए तपाईँको यो अलि मिलाएर मैले
खुसी हो
फुस्किएको छैन यसलाई।
त्यस्तै
3-4 वर्ष बसेर अनि पछि आउनुभयो।
लिन गइयो, ल्याएर आइयो नि।
ए अनि त्यतिखेर त अब दाजुभाइसँगै हुनुहुन्थ्यो?
दाजुभाइ त 3 भाइसँगै थियौँ, सँगै
सँगै। कति वर्षसम्म चाहिँ दाजुभाइसँगै बस्नुभयो?
हामी त 3 भाइ दाजुभाइ त अहिले पनि छुट्टेका छौँ त भनिँदैन हो, त्यस्तो लाग्छ, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ। हजुर
हामी कान्छो काइँलो म चाहिँ अब बाउको जिउ हुन्जेलीसम्म यो छुट्टेको छोरो हो, यसलाई मैले दिनु पर्दैन केही भन्ने सम्झाए सम्झेनन् पनि।
हजुर
बाउकै हातबाट सबै कुरो चलो होइन।
हजुर
बाउ खसेपछि चाहिँ अनि गर्न त दाजुभाइले आफू आफू गरियो, तर यो तेरो यो मेरो भन्दैन।
भन्ने भएन। ए अनि तपाईँले जाँदा एउटै चुल्हामा कतिजनाको खाना पाक्थ्यो?
हामीहरू मैले जानिकन अब मेरा छोराछोरी कति भने जेठो छोरो, 4जना छोराछोरी, काइँला भाइको एउटा छोरो, अनि हामी कति 4जना, 5जना, 6जना, 7जना, 8जना, 9जना, 10जना, 11जनाको चाहिँ एकै ठाउँ पाएको।
एकै ठाउँ पाक? हजुर।
अनि हामी भुटानमा पनि भिन्नै घर बनाएर बसेका 2 वर्ष जस्तोमा त हामी देश छोड्नु परिहाल्यो।
ए भुटानमा चाहिँ एउटा समय आएको थियो तपाईँहरू छुट्टा छुट्टै बस्नुभयो।
छुट्टा छुट्टै बसिरहेको थियौँ।
अनि तपाईँको पहिलो सन्तान, पहिलो छोरा अथवा छोरी तपाईँ कति वर्षको हुँदा जन्मिनु भएको?
छोरी म 25 वर्षको थिएँ होला।
25 वर्ष।
हजुर,
अब तपाईँ बुवा हुनुभन्दा अगाडि तपाईँको बुवाहरूले तपाईँहरूलाई पाल्नको लागि कतिको धेरै सङ्घर्ष गर्नुभएको थियो जस्तो लाग्छ तपाईँलाई?
अब सङ्घर्ष त जोडै गर्नुहुन्थ्यो नि हो, अब त्यस्तै हो। अब हाम्रो बुवाले चाहिँ अब गोठ घर हो यस्तै गर्ने, अब सङ्घर्षै हो त्यो पनि, सङ्घर्षै हो।
हजुर, सङ्घर्ष हो, सङ्घर्ष।
सङ्घर्ष त गरियो नि, अब छोराछोरीलाई खानेपिने सकियो कि के छ कि भन्ने हेरचाह गर्ने, अब त्यस्तै हो।
हजुर।
ठाउँ
जग्गा जमिन त कति थियो?
जग्गा जमिन त हाम्रो 7 एकर थियो ठाउँमा चाहिँ,
हजुर
हाम्रो 7 एकर जग्गा जमिनमा त्यो सरकारको आँखामा चाहिँ त्यति थियो, तर हाम्रो धेर थियो जग्गा चाहिँ।
हजुर।
अब पाखो पखेरो धेरै नि, अब धप्पदेखिको छुकामसम्म नै थियो
भने कति हो कति भयो कति कति?
गति हो गति। अब माथि गाउँका सिरानदेखि चट्टै सोती गएको छुकामसम्म नै पुगिरहेको थियो।
ए
ए हाम्रा यी भर्तीवाल दालहरू उनीहरूले गोठ राख्ने खर्क पनि हाम्रै नाममा ठाउँमा थियो।
हजुर। ए भनेपछि तपाईँहरूको र मामाहरूको चाहिँ वारिपारी।
वरिपरि वरिपरि
वारिपारी। ए अनि तपाईँले जान्दा गाईबस्तु पालेको अथवा कुनै पनि गाईबस्तु पालेको ट्याक्स तिर्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो नि, पर्थ्यो।
पर्थ्यो। कति तिर्नुहुन्थ्यो?
त्यति बेला अब खजाना भनिन्थ्यो होइन,
हजुर।
कति 5 रुपियाँ कति तिर्थ्यौँ हामी गाई पुछारको होइन, जम्मै गाई भैँसीको खजाना नि।
पुछारको? हजुर।
त्यति बेलाको 5 रुपियाँ पैसा पनि ठुलो पैसा हो, ठुलो पैसा हो, तिर्थ्यौँ।
ठुलो पैसा, ठुलो पैसा। हजुर।
अनि पछि पछि 12-14 रुपियाँ पुग्यो। अनि अलिक पछाडि त पुछार गन्ती लाग्न थाल्यो, पुछार गन्ती लाग्न थाल्यो।
पुछार गन्थ्यो। अनि तपाईँहरूले सुन्तला अलैँची रोप्नु भएको थियो कि थिएन?
अलैँची सुन्तला चाहिँ हुँदैन थियो हाम्रोपट्टि, अलैँची चाहिँ थियो।
हजुर हजुर
अलैँची हाम्रोमा चाहिँ भर्खर भर्खर सिजन थियो भन्दा त्यस्तै 2-4 मन 2-4 मन आउनु थालिरहेको थियो।
हजुर। ए सबैभन्दा धेरै चाहिँ तपाईँहरूकोतिर फल्थ्यो के?
त्यही अलैँची हो, अलैँची हो।
अलैँची, आलु, धान, मकै।
ए धान र हाम्रोमा चाहिँ मकै हो ठुलो खेती।
हजुर। वर्षमा कति खेप लगाउनुहुन्थ्यो?
वर्षमा त एक खेप
यो नेपालको जस्तो दुई खेप हुँदैन थियो?
हुँदैन, हुँदैन, जुनै चिज पनि एक खेप सिजन एउटा।
गर्मी कतिको हुन्थ्यो?
गर्मी त्यस्तो गर्मी ठाउँ होइन हाम्रो,
ठिकै थियो।
ठिकै हो।
समिष्टमा हेर्दा भुटान तपाईँलाई कस्तो लाग्छ?
अब भुटान राम्रो हो नि ठाउँ, भुटान तर अब ठाउँ त ठाउँै हो नि, तर के गर्नु, आफ्नो भाग्य नै नभएको होला होइन।
हजुर।
अब ठाउँलाई दोस्ने ठाउँ हुँदैन, हुँदैन।
हुँदैन। ए अनि तपाईँको जेठी चाहिँ छोरी, अनि त्यस पछाडि पनि त्यस पछाडिका चाहिँ छोराछोरी छोराछोरी भन्दै जन्मिए कि?
हजुर होइन, पहिला जेठी छोरी जन्मी, अनि यो ठुलो केटो जन्म्यो, अनि ठुलो केटो जन्मेर छोरी जन्मी, अनि फेरि त्यो खस्ने छोरो जन्म्यो।
हजुर हजुर। सानैमा खस्नुभयो कि जन्मिँदाखेरि अलिक?
छोरी त 8 वर्षकी भएर खसी, ठुलै भएर खसेकी हो। छोरो चाहिँ 7 महिनाको भएर खस्यो। अनि त्यहाँदेखि मुनिका चाहिँ छन् सबै, सबै छन्।
सबै छँदैछन्। अनि सबैजनाले सबै छोराछोरीलाई पढाउन, लेखाउन, खुवाउन तपाईँलाई कति गाह्रो भयो?
हाउ गाह्रो त अब नेपालको ठाउँमा सम्झिँदा त अब के हो के नि, र
सबै छोराछोरी चाहिँ भुटानमै जन्मेका कि नेपालमा आएर?
होइन नेपालमा आएर एउटी जन्मी कान्छी,
हो, नेपालमा आएर चाहिँ कान्छी, अरू चाहिँ भुटानबाट लिएर आउनुभयो।
अरू चाहिँ भुटानबाटै आएका हुन्।
भने चाहिँ भुटानबाट लिएर आउँदा त तपाईँसँग त मसिना केटाकेटी लिएर आउनु।
मसिना त मसिना मसिना हुन्
अनि भुटानमा बस्दै गर्दा कोहीले देश छोड्नुपर्छ भने, कोहीले बस्नुपर्छ भने अनेक आन्दोलन भए, के के भए
भए।
तपाईँले चाहिँ देश किन छोड्नुभयो?
अब हामीहरूले त अब ती त्यस्तै अब म पार्टीमा लागे भने अब डुक्पाहरूले अब त्यही हो, अब पार्टीमा लागेको मान्छेको अब जरै उखेल्ने भनौँ, अब आफ्नै आफ्नो नेपाली अब उसलाई हेरो उसलाई गर्छ, उसलाई हेरो उसलाई गर्छ होइन।
हजुर हजुर।
अब त्यो हुनुभन्दा बरु अब सबै बगे ठाउँमा अब मान्छे कोही नरहने पऱ्यो, अत्याचार होइन, त्यो यहाँको शासकले अत्याचार हो, त्यस्तै भएर देश छोड्नु पर्यो।
तपाईँलाई मैले यसमा अलिकति रोकेर सोधेँ, तपाईँलाई त्यो शासकले अत्याचार गरे जस्तो लाग्छ कि हाम्रा मान्छेले चाहिँ बिगारे जस्तो लाग्छ?
होइन, त्यो दुवैतर्फीको उस्तै हो। अब शासक पनि ऊ भयो, हाम्रो मान्छे पनि त्यो नगर्नु थियो भने बस्ने बसेकै छन् होइन। तर अलिकति आत्तिएर हाम्रो मान्छेले के के नै गर्छौँ भनेर पहिले ह्वात्तै हुँदा चाहिँ यस्तो भएको हो।
मैले सुनेको थिएँ भुटानमा स्कुल फ्री अनि हस्पिटल फ्री अनि जन अनुसार यदि भाइ छुटेर जानु पर्यो भने सरकारले काँसो दिने, घर बनाउने जग्गा दिने, ठुल्ठुलो रोग लाग्यो भने अथवा भालुले अथवा बाघले केहीले खाएर घाइते बनायो भने विदेशमा लगेर शुद्ध उपचार गर्ने गर्थ्यो अरे, त्यो गर्थ्यो?
त्यो त गर्छ, गर्थ्यो पनि, अहिले पनि गरिरहेको छ नि त।
हजुर।
अहिले पनि भुटानमा त त्यो
त्यत्रो सबै दिँदा दिँदै नेपालीलाई चाहिँ चाहिएको चाहिँ के थियो र त?
चाहिएको त यस्तै दुःख।
हजुर
अब हुन चाहिँ अब यो मान्छे काना हुन पऱ्यो भने पनि यो भएकै कुरा हुन् होइन।
हजुर
अब दुःखले सुखले दुःख खोज्छ, दुःखले काल होइन।
हजुर।
अब हुन त जहीँ जाँदा पनि नेपालीलाई, नेपालमै बस्ने नेपालीलाई पनि अब त्यहाँका नेपालीलाई पनि अहिले पनि राम्रो छैन, आन्दोलनको आन्दोलन छ।
छैन।
अब यो नेपालीको बेहोरा चाहिँ कहीँ जहीँ जाँदा पनि सुध्रिँदैन, यो सुध्रिँदैन।
सुध्रे। हो हो, मलाई पनि त्यस्तो लाग्छ। नेपाली काहीँ न काहीँ अलिकति छुलिया छुलिया भइहाल्ने, भाग खोजिहाल्ने,
अलिकति अलिकति बुझ्यो भने मैले जति जानेको छैन नभन्ने होइन, म त कति सर्वैसर्व हुने अब भन्ने हो, त्यस्तो सोचाइले बिग्रेको नेपाली।
जाने छैन। हो हो। हजुर।
नेपाली बिग्रिनुको कारण नै त्यही हो। अब एउटा हौस्याउने छन् नि त, अब नेपाली जति सुरो अर्को हुँदैन भन्ने छन्, अनि त्यही तालमा
हुँदैन। त्यही तालमा हो। अनि तपाईँहरू सबै त्यो गाउँमै एकैचोटि हिँड्नुभयो कि एक एकजना एक एकजना गर्दै हिँड्नुभयो?
होइन, हामी गाउँ सबै एकैचोटि
एकैचोटि हिँड्नुभयो। अनि तपाईँहरूले देश छोड्नका लागि अब चाहिँ हामी यो देशमा बस्न सकिँदैन, अब यो देश छोड्नुपर्छ भनेर फर्म भरेर हिँड्नुभयो कि त्यत्तिकै हिँड्नुभयो?
होइन, अब फर्म भरेरै हिँड्यो। त्यो भागेर हिँड्दा रहनेलाई झन् साह्रो हुने, बरु देश छोडेरै हिँड्दा सबै निक्लेर हिँड्दा राम्रो हुन्छ। अब कसैलाई पनि मार परेन,
जाने चाहिँ कहाँ जाने भनेर हिँड्नुभयो?
कहाँ हो कहाँ थाहा छैन त्यत्तिकै।
थाहा छैन। अनि तपाईँले घर छोड्दै गर्दा तपाईँलाई अब अहिले फेरि सिधै तपाईँलाई उहाँ भुटानमा पुर्याएँ है मैले।
हजुर
घर छोड्दै गर्दा म आज अब यो घर छोडेर जाँदैछु, यो सृष्टि मैले यति गरेर थिएँ, यो सबै छोडेर जाँदैछु, फेरि फर्केर आउँछु कि आउँदिनँ भन्ने टुङ्गो बिटुङ्गोका साथ हिँड्दै गर्दा तपाईँलाई चाहिँ कस्तो महसुस भयो त्यो?
होइन, अब त्यति बेला त अब सरकारको मन हो, केही न केही बा फर्क भन्छ कि भन्ने पनि थियो होइन, कतिको त त्यो मनमा हुन्छ नि त।
हजुर हजुर।
तर त्यो भोटेले त भनेको देश छोडेर एकखेप गएपछि सकिन्छ पनि भनेको, यो के सकिन्छ, एक दिन न एक दिन हामी फर्किन्छौँ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। अहिले आएर चाहिँ होइन रहेछ।
ए अनि तपाईँका भोटे साथीहरू पनि थिए कि थिएनन्?
थिए नि हो, थिए।
थिए। तिनीहरूको नाम के थियो भनेर सोध्यो भने भन्न सक्नुहुन्छ?
अब सकिन्छ, किन नसक्नु।
के के थियो?
अब भोटेहरूका नाम त उता के अरे कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि छन्। अब ठिले भन्थे, गाला भन्थे, अब ती चाहिँ हाम्रो बाबुहरूका दामाले हुन्।
हजुर।
तर ती अब छोराछोरी जस्तो गर्थे, हामीहरूलाई राम्रो गर्थे होइन।
तपाईँलाई भोटेले नि कुनै दिन डुक्पा जातिले तपाईँलाई कुनै दिन दुःख दिए?
दिएन न, दिएन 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 दिएन।
दुःख दिएन। आर्मी आएर तपाईँलाई दुःख दियो?
आर्मीले चाहिँ दुःख दिएन, बरु नेपालीले चाहिँ दुःख दिइरहेछन्।
आर्मीले दिएन, नेपालीले भनेपछि तपाईँ जेलमा बस्नु परेन।
दिएन। जेलमा बस्नु चाहिँ परेन। अलिकति यो मण्डलहरूका उसमा चाहिँ तारिक चिधायौँ हामीले, तारिक चिधाइयो।
तारिक चाहिँ जानु। अनि यो त्यहाँ त अब पार्टी, अब त्यतापट्टि त मैले सुनेको थिएँ तपाईँहरूकोतिर त त्यहाँदेखि माथि त फारस थियो अरे, अनि त्यो फारसमा चाहिँ पार्टी बस्थ्यो अरे।
हो,
अनि तपाईँहरूले पार्टीलाई चाहिँ चन्दा तिर्नु पऱ्यो कि परेन?
तिर्यौँ न हामीहरूले,
गाई बाख्राहरू लग्यो कि लगेन?
लगेनन् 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 लगेनन्।
लगेन।
हाम्रा गाउँमा त्यो पार्टीलाई चन्दा तिर्ने ओर्ने अब त्यो अलिअलि त दियो होला, डोनेसन भनेर गऱ्यो होला होइन, तर त्यो गाउँ पसेर यस्तो हप्काई हप्काई गरेर लगेनन् लगेनन्।
हजुर। एउटा मैले के पनि सुनेको थिएँ भने दिन्छस् भने दे, होइन भने जिउ खोलामा टाउको चाहिँ झोलामा भन्ने पनि ल्याइरहेको थियो अरे।
ए त्यो चाहिँ नारा लगाए खेप गोसीमा, त्यो चाहिँ मैले पनि सुनेँ।
अँ, अँ,
त्यो हुर्रे हुर्रे गर्दै आयो होइन, कहाँ कहाँ मान्छे आयो गाडी ट्रकमा,
अँ,
त्यो चाहिँ गरे। अब त्यहाँ चाहिँ त्यति बेला चाहिँ डोम्पाहरू सबैले त्यहाँ पार्टीलाई खाजासाजा भनेर त्यो चिउराहरू बन्दोबस्त गरेर मिलाइदिरहेको थिए।
बाँडे। अँ,
त्यो भरे खाना चाहिँ हामीहरूलाई बजारमा बस्नु दिएनन् होइन।
अँ। समग्रमा त भोटेले नराम्रो त गरेको रहेनछ नि।
होइन नि, भोटेले साँच्चै भन्नुपर्छ, भोटेले नराम्रो गरेको होइन।
अँ,
अब भोटेले मलाई चाहिँ मैले चाहिँ बुझेअनुसार
अँ,
चिमाकोठी थिम्पू गएर थियौँ,
अँ,
अमर भान्जा र म गएर थियौँ होइन।
अँ,
उहाँबाट फर्किँदाखेरि जेलमा परेका मान्छे हामीले 9 जना मान्छेलाई भाडा लाएर ल्यायौँ।
अँ,
ल्याएर चिमाकोठीमा आउँदाखेरि आर्मीहरू बोर्डरमा झरेका रहेछन्, उनीहरू पनि धेरै कति 15-16 ट्रकमा
अँ, अँ,
चिमाकोठीमा आएर बिसाए उनीहरूले नि, हामीहरू पनि त्यहाँ बस्यौँ।
अँ,
हामी चियासिया खाउँ भनेर बसिरहेको थियौँ। आयो एउटा डाँसु रहेछ ठुलो आर्मीको, आएर चाहिँ त्यसले के भन्यो भने तिमीहरू कहाँको हो भन्यो।
अँ, अँ,
हामी दागानाको हो भन्यौँ।
हजुर।
अनि दागानाको मान्छे त छैन अरे, हो सबै विदेश जान्छ अरे भन्यो।
अँ,
हो भन्यो, हो भन्यो। अनि लु तिमीहरू त्यसो भए मैले भनेको मान्छौ भने तिमीहरू नजाऊ,
अँ,
अब तिमीहरू गरी खाने मान्छेलाई माटो छोडेर नजानु, मैले भनेकाले हुन्छ नि, फर्म हालेको छैन नि त्यो झिकेर ल्याऊ।
अँ, अँ, अँ,
ल्याउ, फर्म झिक्न जाँदा केही पनि हुँदैन, झिक्नु फर्म म जान्न भन्नु, ल्याउनु।
अँ,
लगो भने तिमीहरूलाई लान्छ, एक दिन दुई दिन राख्छ, छोडिदिन्छ, तिमीहरू दुःख पाउँछौ नजाऊ भनौँ।
अँ, अँ,
होइन हामीले फर्म भरिसकेको छ, अब सबै थोक बेचबिखन गरिसक्यौँ भनेको। लु तिमीहरू अब यो चाहिँ त्यसले भनेको मलाई याद छ कि यो झारलाई उखेलेर जरा उँभो फर्काएर राख्दाखेरि यो जाग्छ भनिरहेछ कि।
अँ,
अनि त्यो त हामी त जरा फर्काइदिएको रहेछ, जाग्न त्यो ठाउँमा गइँदैन भनेको रहेछ उसले।
अँ। फेरि फर्केर त जानु त अँ, अँ,
अनि त्यो दिन त्यो भोटेले भनेको अहिले मलाई सम्झना आउँछ कि अब हेर्नु त पाइन्थ्यो भने त्यो ठाउँमा जान पाइन्थ्यो नि त, हामी हेर्न मात्रै जान्छु भन्दा पनि पाइँदैन पाइँदैन, उल्टो पारिदियो।
अँ। पाइँदैन, पाइँदैन। जरा उल्टो पारेर रोके जत्तिकै भयो। हो।
अनि यो चाहिँ हो रहेछ। अब त्यहाँ बस्ने नेपालीहरूलाई अहिले भन्नु अब बिरामी भएर भेल्लार गएर उपचार गरेर आएको भन्छन्, अब सरकारले गरेकै छ, अब राजा गाउँ गाउँ हिँडिरहेको छ, खै त कति राम्रो छ भुटानमा।
अँ। सरकारले गरेकै छ। अँ, अँ।
साँच्चै भन्नु भने अमेरिकाभन्दा राम्रो भइसक्यो भुटान।
राम्रो छ, राम्रो छ। जे होस् आफ्नो माटो छ, आफ्नो भन्ने छ, सबै थोक आफ्नो छ नि त।
सबै कुरो छ नि, यो मेरो हो भन्न पाइएको छ होइन।
अनि त्यस पछाडि अब फर्म भर्नुभयो, अनि तपाईँहरू फेरि त्यो डाँडै डाँडा हुँदै 5-7 दिन लगाएर चाहिँ तल कालीखोला आइपुग्नु भयो।
कालीखोला हो नि,
ए, परिवार सबै लिएर हिँड्न कति गाह्रो भयो?
गाह्रो त गाह्रो हुन्छ नि हौ नानीहरूसँग।
अँ,
अब कोही नानी हातले समारेर डोर्या, कोही ढाकरमा छन्, गाह्रो छ नि।
गाह्रो भयो। अनि तपाईँले त्यो देश छोड्दै गर्दा अथवा घरबाट छोडेर हिँड्दा कति दिनका लागि खाने पिने सरसामान बोकेर हिँड्नु भएको थियो?
अब बोकेको सामान कति दिन लाग्छ अब भन्ने, अब यो चामल कति दिन लागि हुन्छ, अब किन्न कहाँ पाइन्थ्यो पाइँदैन थियो भन्दा अब इन्डियाभरि त पाइन्छ होला, त्यहाँबाट कहाँ लाने हो होइन, हो त्यस्तो थियो नि त।
अँ, ए, अँ,
तर बस्यौँ हामी 17-18 दिन फारेस बस्ती बस्यौँ।
ए। एउटै परिवारमा एउटै गाडीमा चाहिँ कति परिवार आउनुभएको थियो?
हामी 3 घरका परिवार आयौँ होला एउटै गाडी।
3 घरका परिवार आउनुभएको थियो। अनि देश त्यो तपाईँको जे जति थियो सम्पत्ति, गाई बाख्रा भेडा जे जे थियो त्यो सबै बेचेर आउनुभयो कि?
बेच्यो भन्दा नि त्यो के बेच्नु, बेच्यौँ भने 200-300मा अब त्यसरी बेचियो।
हजुर।
अब 10,000 12,000 पुर्याएका गाई नदिएर राखेका थिए होइन, पछि 2,000 2,500मा अब मिथुन गाई बेचेर आउनु पऱ्यो।
हजुर। बेच्नु पर्यो।
हो त्यस्तो भयो।
अँ। तपाईँहरूले देश चाहिँ कति साल, कुन सालमा छोड्नुभयो? 92 सालमा कि 90मै छोड्नुभयो?
91मा हो
91मा। अनि देश त्यहाँबाट फारस बस्तीमा 15-17 दिन बस्नुभयो।
बसियो,
त्यस पछाडि चाहिँ ट्रकमा चढेर आउनुभयो काँकाभिट्टा?
काँकरभिट्टा नागियो। नागिएपछि माईमा बसियो, कति 6-7 महिना माईमा बस्यौँ।
माईमा। माईमा आउँदै गर्दा त्यो माथि बसेको मान्छे, अर्ग्यानिक कुराहरू खाएको मान्छे, पानी नै मिठो थियो होला उहाँ भुटानको, दही दुध खाएको मान्छे त्यहाँ आएर क्याम्पमा बस्नु पर्दा सुरुका केही वर्षहरू कस्तो भएको थियो?
मै त्यो क्याम्पभन्दा पनि त्यहाँको बरु भन्नुपर्छ दुःख पाइयो चाहिँ नेपालका शोषकले पो दुःख दिएता हो त्यहाँ हामीहरूलाई त। आमामामा
साह्रै?
हद्दै गरे नि हौ, हद्दै। अब बाँस किनेर ल्यायो होइन, खुट्टी गाडो आएर छमछमको फारसका मान्छे भन्छन्, आएर काटिदिइहाल्छन्। अनि बल्ल बल्ल गरो र गाडेर यसो बलो तेर्स्यायो, लो खबरदार यहाँ किन गाडेको भन्छ। कति त्यसो गर्दा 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 अनि कसो कसो गरेर कहाँबाट अनि पास गरेर लो अब चाहिँ बनाऊ डेरा भनेर बनाएर बसियो।
तपाईँहरू आउँदा कति थिए मान्छे माईमा?
मान्छे त थिए, निकै थिए
हजुर।
मान्छे। त्यही सुरुङ्गादेखि उता माईसम्म, त्यो माईको बगरमा पुरानो हामी जाँदाका मान्छे त्यहाँ थिए। ती भागेर जाने गर्ने अगाडि जाने त्यहाँ बसेर त्यो बगरमा, हामी चाहिँ यता त्यो सुरुङ्गापट्टि भनौँ न त्यता बसियो।
हजुर।
थिए अब टनाटन बाटा मुनि बाटा माथि धेरै नै बसिरहेको थिए।
त्यहाँ त साह्रै धेरै मान्छे मरे पनि अरे नि।
मरे मरे नानीहरू मान्छेका काखै रित्तेको त्यहीँ हो।
ए, मैले सुनेको थिएँ एउटा लास पुर्याएर फर्केर आउँदा अर्को लास ठिक्क, अर्को लास पुर्याएर आयो अर्को लास ठिक्क।
अर्को ठिक्क खाना खान मान्छेलाई बिहानको खाना कसैले त बेलुका एकैचोटि बेलुका खान्थ्यो, 3 खेप 4 खेप।
अनि त्यहाँबाट बेलडाँगी चाहिँ कति सालमा सर्नुभयो?
92मा सरियो होला त्यहाँबाट,
फेरि 92मा बेलडाँगी सर्नुभयो।
91मा आइयो होइन, 92को अन्तिम अन्तिमतिर चाहिँ
हजुर। माथि बेलडाँगी सर्नुभयो त।
बेला अन्तिम अन्तिमभन्दा पनि 7 महिना बस्यौँ त्यहाँ होइन।
हजुर।
भदौमा सकेर हो त्यो हामी सरेको,
हजुर।
सरेर बेलडाइमा बस्यो। भिटा नापेर रेडी भएका थिए, त्यहाँ चाहिँ भिटा खन्ने बस्नु
ए, राम्ररी बस्नु पाउनुभयो। अनि बेलडाँगीमा पुगेपछि त केटाकेटी बिस्तारै हुर्किँदै थिए, अनि खाना लाउनको लागि कतिको गाह्रो भयो?
गाह्रै भयो नि हौ, पहिले पहिले गाह्रै भयो। अब पुग्दैन थियो दिएकाले, त्यो 5 केजी चामलले कति पुर्याउनु।
कति पुर्याउनु? अनि सबै केटाकेटीहरू पढे त्यहाँ आएपछि?
त्यहाँ आएपछि अब स्कुल क्याम्पमै बन्यो,
हजुर।
स्कुल लागे, पढे, अलिअलि 10-12 सक्नेले त्यहीँ सके, नसक्नेले यहाँ अमेरिका आएर पनि सके।
सके। अनि तपाईँले छोराछोरीको बिहे दान चाहिँ नेपालमा गर्नुभयो?
नेपालमा मैले त मेरा त एउटी छोरी र एउटा छोराको मात्रै हो नेपाल गरेको, अरू त यहीँ आयो।
नेपालमा बिहे गर्नुभयो? ए, यहीँ आएर गर्नुभयो। अनि नेपालमा बिहेदान गर्नको लागि कतिको गाह्रो थियो?
गाह्रो नि हो नेपालमा, नेपालका ठाउँमा बिहेदान गर्न गाह्रो नि, गाह्रो थियो।
गाह्रो थियो।
अब अर्काकोमा यसो लेबर काम गरौँ, अलिअलि कमाएर अब जेठा छोराको बिहे गरियो। छोरीकामा चाहिँ अब बाबा हुँदै बाबा आमा हुँदै गरेँ, मलाई चालै पाइनँ। साह्रो थियो कि सजिलो थियो?
बाबाआमा हुँदा छोराछोरीलाई अवश्य पनि धेरै सजिलो हुन्छ।
धेरै सजिलो हुन्छ नि।
अहिले बाबाआमा भन्दै गर्दा तपाईँलाई नि मैले एउटा प्रश्न सोध्नै परेँ, बाबाआमा भनेको के रहेछ?
अब बाबा आमा भनेको त भगवान् हुन्।
हजुर।
अब बाबा आमा छन् भने छारी होइन, आज पानी पऱ्यो भने नि कहाँ बसौँ भन्नु पनि नपर्ने, त्यस्तो हो बाबुआमा भनेको।
हजुर।
बाबुआमा जति हो, बाबुआमा हुँदाखेरि जस्तो हुँदैन। बाबुआमा छ भने सबै थोक आनन्द हुन्छ।
हो, मलाई पनि त्यस्तै लाग्छ। अनि मैले सुनेको थिएँ नि तपाईँ त कुलको धामी पनि।
हजुर।
तपाईँ कुलको धामी चाहिँ कति वर्षको हुँदा निस्किनु भयो?
म त अब सानैदेखि हो धामी, धामी भएको चाहिँ अब मेरा छोरा म बिहे नै गरेको थिएन।
ए, भने चाहिँ सानैमा?
सानैमा।
ए, अनि मलाई एउटा कुरा, अब यो गफ गफमा तपाईँलाई अर्को कुरा पनि सोधेँ, धामीले छ्याछ्याती देखे जस्तो गर्छन्, देख्छ अगाडि आउँछ कि त्यो भन्ने बेलामा चाहिँ भट्टङटङ आउने हो?
हजुर। त्यो होइन, आउँदैन आउँदैन आउँदैन। त्यो यस्तो हुन्छ धामीको चाहिँ नि।
हजुर।
अब कति कुरो पुग्छ, कति कुरो झुटा हुन्छ, कति कुरो चाहिँ पुग्छ है।
हजुर।
ठिक्क त्यो सबै कुरो मिलेको छ भने र पहिलो वाक्यमा आयो भने त्यो पुग्छ।
पुग्छ,
अब भएन र अलिकति आँडेमाडे भयो भने आउँदैन, आउँदैन, त्यो पुग्दैन।
आउँदैन, तपाईँले अहिलेसम्म चाहिँ कति भोग खाइसक्नुभयो?
अब भोगका कुरा गर्दा त मैले धेरै नै 3-3 वर्षको जोड्दाखेरि धेरै नै भयो, धेरै छँदैछ।
धेरै भयो। अहिलेसम्म छँदैछ।
अब
तपाईँ चाहिँ के कुलको के धामी?
म त उयो अगाडि हिँड्ने निशानी भन्छन्, अब त्यही चलाइराखेको छ अहिले पनि।
हजुर।
तर म जुनै पनि चलाइदिन्छु, चलाउनु चाहिँ बाह्र पनि चलाउँछु, मस्टानी चलाउँछु, तर भोग खान चाहिँ हुँदैन निशानीले चाहिँ।
अनि तपाईँलाई नि अहिले यसो फर्केर हेर्दा यो कुल चाहिँ के जस्तो लाग्छ?
कुल भनेको चाहिँ एउटा विश्वास, एउटा दाजुभाइ भेला हुने माध्यम हो।
हजुर।
अब कुल, कुटुम्ब, इष्ट मित्र हो, यो चाहिँ भेला बनाउने माध्यम हो।
यो कुल चाहिँ किन मान्नुपर्छ होला जस्तो लाग्छ?
कुल मान्नु भनेकै दाजुभाइ भेला हुने, कहिल्यै नफुट्ने, जुट्ने, जुट्ने, एकअर्कालाई यो गर्ने।
जुट्ने, एकअर्कालाई मानिने।
अब तपाईँलाई हिंसा गऱ्यो भने, एउटा उदाहरण है, हिंसा गरे भने एउटा पुर्खा टाउके भन्छ नि, हो तिनीहरूले होइन यसलाई हामीहरूले यतना गर्नुपर्छ, राम्रो गर्नुपर्छ, यो त हाम्रै मान्छे हो भनेर संरक्षण गर्ने बाटो हो।
हजुर।
यति नै हो, अर्थ केही होइन।
अनि यो सम्बन्ध भन्छन् नि, यो श्रीमान श्रीमतीको सम्बन्ध, बाउ छोराको सम्बन्ध, बाउ छोरीको सम्बन्ध, यो सम्बन्ध चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब सम्बन्ध भन्ने चाहिँ गाडा भन्छन् नि, यो सम्बन्ध चाहिँ फेरि अर्कै छुट्टै एउटा हो। सम्बन्ध भनेको बाउ छोराको पनि सम्बन्ध हुन्छ। बाउ छोरो त बाउ छोरा भइगयो, आमा भनेको एउटा ईश्वर माता हुन् होइन, बाउ भनेका बाउ खम्बा मियो होइन।
हजुर।
अब दाजुभाइ भनेको चाहिँ एउटाले भने जस्तो कन्याको खटिरो पनि भन्छन्, त्यो अलिकति केहीमा मिलेन भने झगडा गर्ने पनि हो होइन।
मिलेन, झगडा गर्ने।
तर बाउ आमा चाहिँ एउटा भनेको चाहिँ एउटा छोराछोरी मिलाउने उ गर्ने चाहिँ बाउआमाको हात ठुलो हुन्छ।
ठुलो हुन्छ, ठुलो हुन्छ,
तर सम्बन्ध भनेको चेलीबेटी भनेको अब हेर्नुहोस्, चेलीबेटी छैन भने घरै अँध्यारो हुन्छ हो।
अँध्यारो हुन्छ, त्यसै भन्छन्।
चेलीबेटी भएको र नभएको धेरै अन्तर हुन्छ, फरक हुन्छ।
फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ।
तर कसैका अब चेलीबेटी छैनन्, मेरा चेलीबेटी थिए भने त मलाई यस्तो हुन्थ्यो भन्ने पनि एउटा हुन्छ भावना, त्यो चाहिँ भावना हो।
भावना।
तर दाजुभाइको पनि त छोराछोरी छ भने त्यो पनि त आफ्नै चेलीबेटी हो होइन, त्यो सोच्नुपर्छ।
आफ्नै आफ्नै हो।
तर ठुलो सम्बन्ध चाहिँ चेलीबेटीको पनि छ, दाजुभाइको पनि छ, बाबुआमाको त कर्तव्य हो, कर्तव्य हो।
कर्तव्य। अनि तपाईँका छोरीहरू चाहिँ कसलाई दिनुभएको छ?
मेरा छोरी त तिनवटीको बिहे भएछ, एउटी चाहिँ अपाङ्ग जस्तै भएर बसिरहेछ।
के के थरीलाई दिनुभएको छ? हजुर।
अधिकारी पनि होइन, यिनीहरू त खासै चाहिँ खबतरी रहेछन्, तर अधिकारी भन्छन्, अधिकारी नै हुन्। मिश्र, कान्छी छोरी मिश्र उपाध्यायसँग चाहिँ अर्की छोरी खबतरी बस्नेतसँगै छ बिहे।
ए, अनि बुहारीहरू चाहिँ?
बुहारीहरू त एउटी कटुवालकी छोरी कान्छी बुहारी, जेठी छोरी बुहारी चाहिँ पाठककी छोरी।
हजुर हजुर, पाठककी छोरी। ए, अनि अब तपाईँहरू त्यो देश के अरे नेपालमा बसेर जुन दुःख होस् सुख होस् जे होस् बसेर धेरै वर्ष बसे पछाडि फेरि भुटान फर्किन पाइएन, अब जाइँदैन भएपछि अब तेस्रो मुलुक पुनर्वासको कार्यक्रम पनि आयो, मान्छेले हल्ला गर्न थाले, अब यहाँ बस्न सकिँदैन विदेश जानुपर्छ भन्न थाले। 7-8वटा देश थिए, तपाईँले चाहिँ अमेरिका किन चुज गर्नुभयो?
थिए। होइन, त्यो यस्तो हुँदो रहेछ चुज गर्ने कारण चाहिँ। अब मेरो चाहिँ अरूको चाहिँ म जान्दिनँ है, मेरो चाहिँ भाइ अगाडि आइरहेथ्यो, भतिजाहरू अगाडि आइरहेथे, तर त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अमेरिका जान्छु।
अँ, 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 अँ,
मेरो त अलिकति प्रोसेस बिग्रियो पनि, अनि मैले चाहिँ पछाडि झगडा गर्दा गर्दा गरेर अनि प्रोसेस बिग्रेको सच्याएर सच्याइदियो, अनि ल्याउने परेर गर्दाखेरि तँलाई जुनै ठाउँमा पनि लगिदिन्छ भनेर, जुनै ठाउँ हुँदैन, जाने हो म अमेरिका, नभए म अरू कुनै देशमा जान्न, नजान पाउँछु होला, म यहीँ बस्छु, बरु नेपालमै बस्छु भनेपछि अब प्रोसेस गरेर पास भइसकेको छ होइन, माथि पुगेको प्रोसेस बिग्रिरहेछ, बिगार्ने को हो त भन्दा संस्थाले बिगारिरहेछ, अनि नदिँदा पनि अप्ठ्यारो अमेरिका जाने भन्दाखेरि चाहिँ अनि मैले चुज गरेकै ठाउँ भन्दा कहाँ जाने त भन्दा साउथ डाकोटा हो।
अँ, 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 जानु। अँ, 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 अप्ठ्यारो। टाढा।
त्यसरी म भाइ थियो नि त त्यहाँ जाने, त्यो पनि धेरैचोटि लडेर अनि हो त्यसो गरेर चाहिँ अनि त्यहाँ अमेरिका आइयो।
अँ, ए, अमेरिका आए। अनि तपाईँहरू दाजुभाइ दिदी भाइ अथवा तपाईँहरूको सम्बन्धको मान्छेहरू बसेर यहाँ जानुपर्छ सबैजना, भोलि पर्सि छुट्टिएर कहाँ कहाँ पुग्यो भने फेरि भेट हुन गाह्रो होला भनेर छलफल गर्नुभयो कि आफू आफूले फर्म हाल्नुभयो?
होइन, त्यति बेलाको उसमा चाहिँ प्रोसेसमा होइन, क्याम्पमा पनि यस्तो हल्ला गरेर फर्म भर्ने थिएन, तर केटाकेटीले चाहिँ सल्लाह मिलाएको रहेछ।
अँ, अँ,
अब हाम्रो कान्छो छोरो, भाइको छोरो ठुलो चाहिँ अस्ति नारायण भान्जा हो, यिनीहरूले सल्लाह गरेर फर्म चाहिँ लाएको हो।
अँ, अँ, अँ,
तर भान्जाहरूको चाहिँ के भएर रोकियो, अरूको चाहिँ प्रोसेस भयो, अनि काइँलो पनि नआउने भएर फेरि के भयो, रोकिए उनीहरू।
अँ, अँ,
रोकिएपछि हामी दुई भाइको दाजुभाइको चाहिँ प्रोसेस भयो, कान्छाको र मेरो, उसको चाहिँ काइँलाको र भान्जाहरूको चाहिँ रहिरह्यो, काइँलाको पनि फेरि प्रोसेस सुरु भयो, उसको पनि आयो।
अँ,
भान्जाहरूको त पछाडि नै धेरै पछाडि हो, धेरै पछाडि भएको।
धेरै पछाडि भयो, धेरै पछाडि भयो,
अब त्यस्तै त्यस्तै अब केमा मिल्दैन होइन, धन्न क्यानाडा त आए,
मिल्दैन। त्यति टाढा छैन, नजिकै हो, आइजाइ हुन्छ।
त्यति टाढा छैन, आइजाइ हुन्छ, भेटाघाटा हुन्छ र पनि ठिकै छ। कोही अब काकाका छोराहरू अस्ट्रेलिया गए, त्यस्तै भएर
त्यस्तै भयो। अनि तपाईँले नेपालमा नै अब लास्ट दिन प्री मेडिकल सेटिकल सबै सकेर भोलि चाहिँ यहाँबाट हिँड्नुपर्छ भन्ने कुरा पनि आयो।
आयो
अब बाउ बाजे कुप्रा बाजेहरू जन्मेको त नेपाल, नेपालबाट भुटान गए, भुटानबाट फेरि छोडेर नेपालै फर्किनु पर्यो।
नेपाल, नेपालै आइयो।
अब यो ठाउँ पनि छोडेर जाँदै गर्दा भोलि पर्सि यहीँ फर्केर आइन्छ कि आइँदैन, अब यो पुर्खाको भूमि छोडेर जाँदै गर्दा भनेर तपाईँलाई कस्तो सोच आएको थियो?
होइन, त्यो पनि सोच त्यति बेला त आएन। अब नेपालबाट हिँड्दा चाहिँ कस्तो भयो भने त्यो नेपालको दुःख होइन, क्याम्पमा बसेको त्यो धुवाँ धुलो सम्झिँदाखेरि जे हुन्छ हुन्छ, बरु अमेरिका भनेको त अलिकति ठाउँ अर्कै अरे अरे होइन, केही न केही छ होला राम्रै जस्तो लागिरहेको थियो।
अँ, अँ, अर्कै अरे
तर सोचे भन्दा पनि अर्कै रहेछ रहन चाहिँ। अब मान्छेले के भन्थे, अमेरिका जाँदा त केही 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 गर्न पाइँदैन अरे, आफ्नो कल्चरको केही मान्न पाइँदैन अरे, ढोकामा आइमाई छन् भने चप्पल जुत्ताको लाइन हुन्छ अरे भन्थे होइन।
पाइँदैन अरे। अरे भन्थे, होइन रहेछ, पाइँदो रहेछ
तर त्यो होइन रहेछ नि त, अब जे गर्दा पाइँदो रहेछ, तर मिलेर बस्न चाहिँ जान्नु पर्यो, त्यति नै हो।
पऱ्यो। अनि त्यहाँबाट तपाईँ अब पहिलोचोटि प्लेन चढ्नुभएको नेपालबाट यहाँ आउँदा, पहिलोचोटि प्लेनमा चढ्दा तपाईँलाई कस्तो भयो?
मलाई त अब भद्रपुरबाट चढियो होइन, अब त्यहाँको प्लेन चढ्दा चाहिँ अब त्यसै अलि अप्ठ्यारो कस्तो कस्तो नै भयो। अब काठमाडौँबाट यता बाहिरका प्लेनमा आएपछि त घरभित्र बसेको छ, क्या हो क्या छैन।
केही छैन। अनि पहिलोचोटि अमेरिका आइपुग्नुभयो। अनि अमेरिका आइपुगेर नर्थ डाकोटा, साउथ डाकोटा आउनुभयो होइन?
साउथ डाकोटा
साउथ डाकोटा आउनुभयो। तपाईँहरू आउँदा हिउँ परेको थियो कि थिएन? कुन महिनामा आउनु हो भने चाहिँ हिउँ पर्न थालेको थियो।
हिउँ थियो, हामी नोभेम्बर 13 तारिक आइपुगेका।
अनि अमेरिका आइसकेर बस्दै गर्दा त्यो हिउँ, त्यो चिसो, त्यहाँको त्यो सबै देख्दा बित्थामा आइएछ जस्तो भयो कि भएन?
भएन हौ, भएन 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 भन्दा हिउँ एकखेप चाहिँ हामी आएकै साल हिउँ जनवरी फेब्रुअरीमा होला, हिउँले ठ्याप्पै साउथ डाकोटाको घर छोपो।
भएन? अँ,
आमामामा यो कहिले सकिन्छ जस्तो थियो। अब त्यति बेला बल पनि थियो होइन, बाहिर त्यो के जातले सोरेर थुपारेको हिउँ ट्याप्पै धानका कुनु जस्ता पारिरहेछ।
अँ, अँ, अँ,
अनि त्यहाँ खैरे केटाकेटी काले केटाकेटीहरू लडीबडी गर्छन्,
अँ,
बज्जीहरूको मासु पनि दरै हो जस्तो लाएर एक दिन म पनि ज्याकेटहरू लामा लामा ज्याकेट लाएर गएर लडीबडी गरेँ, रमाइलो।
अँ, अँ,
अब एकछिनदेखि त अराइदिएर के को सकिन्थ्यो, आमामामामा। त्यहाँदेखि चाहिँ म लडीबडी चाहिँ गरिनँ, तर रमाइलो नै थियो, आनन्दै थियो।
ल, कति बस्नुभयो साउथ डाकोटामा?
हामी 7 वर्ष बस्यौँ।
7 वर्ष।
हजुर।
7 वर्ष त्यहाँ बसेर ओहायोमा सर्नुभयो।
ओ आयो।
अनि अहिलेको बसाइ कस्तो छ?
अहिलेको बसाइ राम्रै छ, राम्रै छ,
राम्रो छ। खाना लाउनहरूलाई सब ठिकै छ?
ठिकै छ, ठिकै छ।
स्वास्थ्यमा अहिले तपाईँको कस्तो हुँदैछ?
स्वास्थ्य चाहिँ अब अस्तिको भन्दा अहिले चाहिँ धेरै सुधार पनि भइरहेछ।
हजुर।
अब अस्ति एकचोटि चाहिँ अब संसार छोडिने रहेछ जस्तो थियो।
त अहिले चाहिँ के हो भने नि, मान्छेले हुन त सबैले आफ्नो आफ्नो कुरा राख्छन्, त्यो परेकालाई मात्रै थाहा हुन्छ।
हजुर। हो,
मलाई चाहिँ थाहा छ, म त परेको परिरहेछु। त्यही भएर हिम्मत हारिएन भने अहिलेको जमानामा चाहिँ उहिलेको जस्तो गफ गरे जस्तो छैन। अहिले चाहिँ दबाई छ, सबै कुरा छ, सबै कुरा छ।
छैन छैन, सबै कुरो छ।
अलिकति अलिकति आफू सुरक्षित चाहिँ रहनुपर्छ, उपरान्त सब ठिक हुन्छ।
हो हो,
त्यति आत्तिहाल्नु चाहिँ पर्दैन, आत्तिनु पर्दैन।
पर्दैन। हो हो,
खानाहरू त घटेको छैन नि?
छैन, घटेको छैन, खाइराखेको छु।
खाँदै घटेको छैन। हिन्डुल गर्न अहिलेसम्म सक्दैन, अलिक गाह्रो भइरहेछ।
हिँडडुल्न चाहिँ अलिक सकिँदैन, अलिक गाह्रो पर्छ। हिँड्न ओर्न चाहिँ अलिकति गऱ्यो भने सास बढ्छ, स्याहाँ स्याहाँ हुन्छ।
स्याहाँ हुन्छ। ए
त्यस्तै छ, अरू त ठिकै छ।
अनि मजाले पुराण लगाउनु भयो यसपालि।
होइन
पुराण लगाएपछि त तपाईँको अनुहारै अर्कै देखिएको छ।
होइन, लगाइयो पनि, एउटा भगवान्ले साथ पनि दिए होइन, यो गर्न रहेछ मलाई एउटा सबैको हलबल मिल्यो, म बाँचेँ होइन।
अँ, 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 अँ,
किनभने इष्टमित्रले पनि नमरोस् है भन्ने रहेछ, सबैसँग भेला हुन पाइयो, एउटा खुसी लाग्ने चाहिँ त्यही छ मलाई।
अँ, पाइयो। अँ, यो अब अस्ति तपाईँलाई सोधै सोधेनन्, मैले सोध्ने भएँ अहिले।
अब जे भए पनि। हजुर
यी तपाईँलाई जसले सहयोग गरे नि, बाहुनदेखि हरेक कुरा, गाउने आउने, आएर कीर्तन गाइदिने, भजन गाउने, ताली बजाउने, आएर सुनिदिने, यी सबैलाई एक मुष्टमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ यसो भन्छु, अब मेरा साथीभाइ, मेरा पुर्खाको धर्म अहिलेसम्म मैले कतै धर्म बिगारेको थिएन। मेरा पुर्खाहरूले गरेर ल्याएको, मलाई सिकाएको यही थियो। यही नै मलाई मेरा साथीभाइले नै हलबल गरे, उनीहरूलाई मैले कहिल्यै पनि मेरा छोराछोरीले नबिर्सिउन्, म पनि मरेर जाँदा पनि इष्टमित्र कहिले मेरो धन सम्पत्ति भए जे भए कमाएका मैले रहेछन्, यो चाहिँ म मरेर जाँदा पनि कहिल्यै म नबिर्स्यौँ, उनीहरूले पनि नबिर्स्यौँ, यही नै भन्छु।
ए अनि नि अब अन्तिम अन्तिमतिर आउँदैछ हामी, झन्डै 1 घन्टाबाट अझै उतै लागिसक्यौँ।
हजुर।
तपाईँलाई के सोध्न चाहेँ भने एउटा मैले बिर्सेछु क्या, तपाईँ कतिको उमेर हुँदाखेरि चाहिँ गाडी चढ्नु भएको थियो पहिलोचोटि?
म गाडी चढ्न त कति 30-35 वर्षको थिएँ होला हौ।
पहिलोचोटि गाडी चढ्दा तपाईँलाई रिङ्गटा लाग्यो लागेन?
अब अगाडि हिँडेको पछाडि कुदे जस्तो लाग्यो, त्यो चाहिँ अचम्मै भइरहेछ।
बमिट आयो कि आएन?
बमिट चाहिँ आएन। म काली खोलाबाट फुन्चेलिङ जाँदा त्यति बेला चाहिँ फुन्चेलिङ बस काली खोला आउँथ्यो नि त, उठेर थपक्क आलेपुर जाने परियो। बसमा उठेर गएको, बस अगाडि जाँदो रहेछ, म त पछाडि नै गए जस्तो लाग्छ। भरे काली खोलाबाट आलेपुर पुग्न त 1-1.5 घन्टा पुग्दो रहेछ। पुगेर लु उत्र्यौँ भने साथीहरूले, कहाँ आइपुग्यो भने आलेपुर। अनि पछाडि जान्थ्यो त गाडी भनेको हाँसेर त्यहाँ हाँसो भइरहेछ।
अनि नि तपाईँले पहिलोचोटि जुत्ता चप्पल चाहिँ कतिको उमेर हुँदा लगाउनु?
जुत्ता चप्पल पनि त्यस्तै होला हौ, त्यो
34-35, 20-25 वर्ष।
त्यस्तै 20-25 वर्षको हुँदा।
पहिलोचोटि चप्ली लगाउँदा निस्केर हिँड्यो कि हिँडेन चप्ली?
चप्पल त होइन, त्यति बेला चाहिँ फ्यान्टा थियो।
ए फ्यान्टा भनेर ठुलो
त्यो टायरको चिप्लिन्थ्यो हौ त्यो, नराम्रो लडाइँ रहेछ एकखेप मलाई नि
फ्यान्टाले। अब अन्तिमतिर नि तपाईँले एक दिन हामी सबैले यो पृथ्वीमा जन्मिएर आएपछि यो ध्रुव सत्य हो, हामीले यो संसार छोडेर जानुपर्छ, आफ्नो कर्म लिएर आफ्नो पुण्य लिएर यो संसार छोडेर जानुपर्छ। तर अहिले के छ भने हामीसँग साधन छ, जसले गर्दा हामी आउँदा मेरा तपाईँका हाम्रा भाइ बहिनी छोराछोरी नाता नातिनी पनातिनीहरूलाई सन्देश छोड्न सक्छौँ। मैले तपाईँलाई तपाईँको अन्तिम जीवनको अन्तिमतिर जाँदै गर्दा तपाईँले आफ्ना छोराछोरी आफ्ना नाता नातिनी पनाति पनातिनीलाई सन्देश दिनुपर्दा के सन्देश दिन चाहनुहुन्छ?
अब मैले सन्देश दिँदा चाहिँ छोराछोरीलाई आफ्ना कल्चर नहराउनु, आफ्नो संस्कृति नछोड्नु, गर्ने काम कीर्तन भजनहरूतिर कहिल्यै मन त्यता जाओस्, अर्कापट्टि नजाओस्, कुभलो नचिताउनु, अर्कालाई नराम्रो मिथ्य वचन नबोल्नु, अर्कालाई यो मान्छे यस्तो रहेछ घृणा नगरून्, छोराछोरी सन्तानले आफ्नो छरछिमेकले मिलेर बस्न जानुन्। सन्देश यही नै हो। यहाँभन्दा मान्छेलाई धेरै भट्ट्यायो भने राम्रो पनि हुँदैन होइन। आफ्नो कर्मलाई चाहिँ कहिले नछोडुन्, अगाडि बढ्दै जाउन्, आफ्नो संस्कृति कहिले नहराउनु, बोल्ने भाषा भयो, पढ्ने किताबहरू भयो, इङ्ग्लिस भयो चाहिँ जानेको छ मैले नभन्नु, आफ्नो कल्चरलाई आफ्नो भाषालाई सिक्नुपर्छ, यही नै हो मेरो भनाइ।
सिक्नुपर्छ। तपाईँलाई श्लोक भन्न आउँछ कि आउँदैन?
अलिअलि आउँथ्यो, मैले बिर्सेँ।
एउटा
छैन, अहिले त छैन मलाई यो दबाईले मलाई सको।
होइन, यो दबाईले त्यस्तै गराउँछ। एउटा फेरि यो दबाईको के हो भने तपाईँलाई अलिक समय मात्रै हो, अलिक समय पछाडि तपाईँको त्यो सबै पहिला त तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुन सक्नुहुन्छ। तपाईँको त्यो मस्तिष्क त्यो दबाईले गर्दाखेरि डाउन गरिदिएको हुँदो रहेछ, त्यो ठिकमा आउँछ।
अब एउटा कुरो म तपाईँलाई भन्ने पऱ्यो, त धामी होस् भनेर अघि सोध्नुभयो नि, ल म धामी पनि हो, म के के जाति पनि गर्थेँ, मैले गरेको के के जाति गर्दा म कसैलाई म धामी गरेर म जाति पारेपछि चाहिँ म भन्दिनँ, तर गरेको तैँले गरेको थियो मैले जाति भयो नि अब चाहिँ भन्छन्। तर एउटा कुरो अहिले लाग्यो भने मान्छेले, अब म अस्ति गर्थेँ अब अहिले चाहिँ किन गर्दिनँ भन्नु भने म त्यो ढाँटी टोपल्न त गर्छु होला होइन, तर त्यो अर्थ नअर्थको हुन्छ।
हो,
फेदा भन्ने कुरो टुप्पामा भनिन्छ, टुप्पामा भन्ने कुरो बिचमा भनिन्छ, अनि हो त्यसरी केही अर्थ हुँदैन। हो त्यस्तै हुन्छ। सिलोक भनेको, बोली भनेको त्यो टुङ्गाले मेलैसँग आउँदैन।
मेरो आउँदैन। हो, ठिक हो।
अनि हो त्यो भएर मलाई अहिले यस्तो कुरो चाहिँ मलाई कति कुरो चाहिँ दुःख लाग्छ भने आफूले जानेका कुरा थिए नि त, मसँग पनि थिए, मैले सिकाउन पाइनँ। म छोराछोरीलाई यही नै भन्छु, अब दबाई यो पोहोरदेखि यता चाहिँ मैले एउटा केही नै म जान्दिनँ, छोडेँ, बिर्सेँ। अहिले गरेको कुरो अहिले बिर्सिन्छु, अहिले बोलेको कुरो अहिले बिर्सिन्छु। अनि त्यस्तो भएर मलाई केही थाहा छैन कि अब तपाईँले यहाँ इन्टरभ्यूमा के के बोलिस् अहिले भन्दाखेरि म के बोलेँ
होइन, यो मैले यो इन्टरभ्यू गर्नुको कारणै यही हो। कतिवटा कुरा हामीले जानेका नजानेका कुराहरू यसरी कैद गरेर राखिरहेको भने भोलिका दिनमा काम लाग्छ।
ओ
एकजना बानिया थरी हुनुहुन्थ्यो, उहाँले मलाई धेरैवटा कुरा, उहाँको मैले धेरै भिडियोहरू बनाएको छु, राखेको छु। त्यो मान्छेसँग शक्ति एकखेप हुन्छ, त्यो त्यतिखेरै हामीले लिन सक्यो भने सक्यो, अनि त्यो समय गयो भने फेरि लिन पाइँदैन क्या।
पाइँदैन हो।
अब अन्तिममा यो भाइले मलाई सोध्न त धेरैवटा कुरा सोध्यो, यो कुरा चाहिँ सोधिदिएको भए हुन्थ्यो, यो कुरा चाहिँ सोधेन जस्तो तपाईँलाई केही लागेको छ?
होइन, अब यस्तो नि, अब अहिले नआए तापनि भोलि पर्सि आउँछ होला होइन, तर त्यो भोलि पर्सि आएको खण्डमा यो चाहिँ छुटेछ हौ भाइ भनौँला म होइन।
त्यसो भन्नुभयो भने म के गर्न सक्छु भने म यसलाई अहिले नै तुरुन्तै हाल्ने होइन, यसलाई मैले के के गर्न अलिक समय लाग्छ, त्यतिखेर भन्नुभयो भने म फेरि मिलाउँछु।
हजुर, यस्तो नि, मैले केही सम्झिन सकेँ भने म तपाईँलाई कन्ट्याक्ट गर्छु।
हुन्छ हुन्छ हुन्छ।
अलिकति म अहिले पनि मलाई काहीँ छुटिरहेछ कि जस्तो लाग्छ, लागिरहेछ, लाग्न चाहिँ होइन मेरो भित्र हृदयले, तर अब मैले जानेर सम्झेसम्म चाहिँ मैले अब त्यस्तै हो।
हजुर,
अब मेरा बाउ कहाँ जन्मेका, कुन ठाउँमा जन्मेका होइन, अब आमा कहाँ जन्मेकी हुन्, अब हो यस्तोहरू, अब एउटा आफ्नो मामलीहरू कहाँ कहाँ छन्, अब धेरैतिर सम्झाइ त आउँछ।
जन्मेका, हजुर। कहाँ कहाँ छन्? आउँथ्यो। अहिले तपाईँका मामाले चाहिँ छन् कहाँ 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 छन्?
तर मामली मेरै मामाहरू चाहिँ सकिए छैनन्।
हजुर, मामाले भाइहरू।
मामली भाइहरू चाहिँ कोही भट्टराई
तपाईँका मामाले चाहिँ के थरी भन्नु? भट्टराई। हजुर, यी हाम्रो ससुराली खालहरू नै हो?
यिनीहरू नै हुन्, यिनीहरू नै हुन्।
हजुर,
हुन चाहिँ अब भाइ भाइका छोरा।
भाइ भाइको छोरा।
मेरा मामलीहरू चाहिँ अब यिनीहरू र यी सिलाङ्गेहरूका चाहिँ नजिकका पर्दो रहेछन्।
हजुर।
ए मैले कुरो बुझ्दा चाहिँ नि
ए, अहिले कहाँ छन् मामाले भाइहरू?
मामली भाइहरू नेपालमा छन्, एक भाइ दुई भाइ नेपालमा छन्, कान्छा मामाका छोराहरू, अरू चाहिँ आसाममा रहेछन्।
नेपालमा छन्। हजुर, आसाममा छन्।
अरू भाइ
भनेपछि तपाईँको आमा चाहिँ पहाडैबाट?
पहाडमै हो। मेरी आमाको चाहिँ जन्म चाहिँ तेल्लोकमा हो,
आमाको तीन लोकमा, बुवाको
बुवाको फिकिया,
अनि तपाईँ बुवाहरू जानुभयो कि भुटान चाहिँ?
भुटान चाहिँ गएका हुन्।
बुवाहरू कि हजुर बुवाहरू जानुभयो?
जान त अब हजुरबा जानुभयो अनि बुवाहरू पनि गए होइन, तर मेरा बुवाको चाहिँ आमासँग बिहे चाहिँ पहाडमै भएको,
हजुर हजुर, पहाडमै भएको। ए, पहाडमा चाहिँ तपाईँहरू कोही पनि जन्मिनु भएन?
जन्मिनु हामी भुटानमै गएर सबै भुटानमै हो।
सबै जन्मेको चाहिँ वहीँ भुटानमै। ए, अब अन्तिम समयमा तपाईँले मलाई समय दिनुभयो, यो अवस्था बिरामी बिरामी हुँदाखेरि पनि, तर अहिले मैले तपाईँको अनुहार जुन चमकता आएको छ, भगवान्ले साँच्चीकै के यो हो, भगवान्ले साँच्चीकै साँच्चीकै गर्नुभएछ।
हजुर हजुर, हो ल ल ल,
भगवान्ले सधैँ तपाईँलाई आशीर्वाद दिइरहन्, तपाईँको स्वास्थ्य राम्रो भएर जाओस्, अझै यस्ता भिडियो फेरि फेरि पनि बनाउन पाऊँ।
thank you. बनाउनु पाइयोस्।
यो 1 घन्टा 14 मिनट जति हामीले भलाकुसारी गऱ्यौँ, तपाईँलाई मैले दुःख दिएँ र पनि
होइन ठिकै छ, के को दुःख हुन्थ्यो।
एकदम धेरै धेरै धन्यवाद।
ल ल ल, thank you thank you thank you.
भगवान्ले सधैँ सधैँ आशीर्वाद दिइरहन्।
हस्।